Vyas Media Network.
All right, namaste everyone. It's your boy Rif Mandu. We're going on air for the very second time. We got Mr. Himanshu Lo. Welcome, Himanshu.
Hello, thank so much मेरो दाइ।
So आज चाहिँ हाम्रो एकदम young energetic boy from the hood भनौँ न, अब वडा नम्बर 6लाई रिप्रेजेन्ट मात्रै गर्दैछ, उसले आफूलाई रिप्रेजेन्ट गर्दैछ, उसले गोलीमान्डुलाई रिप्रेजेन्ट गर्दैछ। So he's representing community himself. So Himanshu, please तिम्रो पनि आफ्नो एउटा इन्ट्रोडक्सन दिइदेऊ नि त।
हेलो, मेरो नाम चाहिँ हिमांशु तामाङ हो, रियल नाम चाहिँ। अनि लाइक मेरो युट्युब च्यानल नि छ, युट्युब च्यानलको नाम चाहिँ not exit YT हो। र अहिले चाहिँ म गोलीमान्डुको एक्टिङ प्रेसिडेन्ट र फाउन्डर पनि हो।
अनि हिमांशु, यो तिम्रो नोक्टा एसेट भन्ने चाहिँ के अरे, यो नाम चाहिँ कसरी आयो मान?
हजुर
लाइक यो नाम अब जस्तो तिम्रो त अब हिमांशु लो तामाङ छ होइन रियल नेम, अब सबैको आफ्नो एउटा स्टेज नेम त हुन्छ होइन, तर यो नाम चाहिँ कसरी आयो?
हजुर। यो नाम चाहिँ दाइ खास गरी मेरो एउटा सपना नै थियो दाइ, युट्युबर बन्ने।
हजुर,
लाइक जब म स्कुलमा पढ्थेँ मेरो साथीहरूले नै यो नाम दिएको हो खास गरी।
ए
हजुर, अनमोल भन्ने उसको नाम चाहिँ।
Big shout out to Anmol man, हिमांशुलाई खतरा नाम दिएछ। अब Himanshu is very popular in Free Fire कम्युनिटीमा है। अब अहिलेको राइजिङ स्पोर्ट कम्युनिटीमा हेर्दा पनि अब जस्तै पब्जीमा आफ्नै भयो, अब उनीहरूको फ्री फायरमा भयो। Himanshu is very popular in terms of that. अब युट्युबमा he has 260K, 260K।
हजुर, something like that.
अनि हिमांशुको अर्को एउटा च्यानल छ है, सेकेन्ड च्यानल छ जस्तो लाग्यो।
Second channel छ। हजुर
सेकेन्ड च्यानल पनि Himanshu has more than 40K। So first channel र सेकेन्ड च्यानलमा चाहिँ के के गर्छ हिमांशुले, लाइक त्यो पनि बुझाइदिनु न।
हजुर। फर्स्ट च्यानलमा चाहिँ दाइ मैले खास गरी मेन भिडियोहरू कन्टेन्ट बनाउने, हजुर, त्यो चाहिँ मैले अपलोड गर्छु फर्स्ट च्यानलमा। अनि सेकेन्ड च्यानलमा चाहिँ मैले आफ्नो गेम प्लेको र लाइभहरू त्यसमा चाहिँ गर्छु दाइ म। हजुर
अनि हिमांशु लाइक अब गेम प्ले यो अब के भन्छ हाम्रो यो सेकेन्डरी च्यानलको इन्टरेक्सनहरू त भयो, अब यो गोलीमान्डु चाहिँ कहाँबाट हिमांशु होला? अब हुन त यो वर्ड भनेको त कस्तो भयो भने अब बुलेटकै भयो होला होइन, लाइक एनफिल्डको एउटा त्यो स्लोगनै छ नि, राइड लाइक अ गन कि फायर लाइक अ बुलेट है के हो त्यसको स्लोगन छ।
हजुर हजुर हजुर।
I'm so sorry if I mistake. त्यो नामबाट आएको हो कि गोलीमान्डु भनेर के? यो नाम चाहिँ कसरी आएको?
लाइक अब साँच्चीकै भन्नुपर्दाखेरि फर्स्टमा चाहिँ दाइ हामी 5-6 जना मात्र थियौँ क्या, हामी कपनबाट हो नि त दाइ। अनि फर्स्टमा म थिएँ, अनि मेरो साथीहरू अब भनौँ मन्जित, वाङदी भाइ, छिरिङ भाइ, बिग साउट टु देम है।
Big shout out to boys out there.
उनीहरूले गर्दा नै यो यहाँसम्म ग्रुप पाएको हो दाइ होइन। फर्स्टमा चाहिँ कस्तो थियो भने like we used to go to college क्या दाइ, यत्तिकै कलेज जान्थ्यो र सबैसँग बाइक थियो।
सबै
हजुर, अनि हामी एकैचोटि सँगै जाँदाखेरि त्यो छुट्टै फिल आउँथ्यो क्या दाइ त्यतिखेर। हामीले चाहिँ लाइक अरूलाई हेरेर अब अरू अब भनौँ न अरू ग्रुपहरू छ कि भनेर त्यस्तो हेरेर चाहिँ गरे होइन। लाइक हामीले चाहिँ आफैले आफ्नै दममा नै उठेर नै गरेको हो दाइ। त्यसरी बिस्तारै एउटा ग्रुपबाट अर्को ग्रुपमा त्यो कनेक्सन हुँदै बोलाउँदै बोलाउँदै गर्दै अब एउटा ग्रुप भयो। एउटा ग्रुप फुल ग्रुप राइड गरिसकेपछि त्यो फर्स्ट राइड हाम्रो यस्तो दामी भएको थियो कि दाइ, सूर्य चौर भन्ने, सूर्य चौरमा गएको थियो दाइ। अनि त्यहाँबाट चाहिँ लाइक हाम्रो गोलीमान्डु फर्म भयो दाइ।
ए त्यहाँबाट चाहिँ गोलीमान्डु फर्म भयो।
हजुर
अनि मान्छे अहिले तिमी पहिला 11 12 पढ्दा, अब अहिले त तिमी ब्याचलर्स पढिरहेको जस्तो लाग्यो, if I'm not wrong. Bachelors हो कि प्लस ब्याचलर्सै हो नि त, तिमी ब्याचलर्सै पढेर।
हजुर हजुर
अनि तिमी 11 12 हुँदा त तिमीले एकचोटि आर्मी ट्रेनिङमा पनि गएको हो भन्ने नि कुरा छ, त्यो चाहिँ के हो त्यो पनि यसो भन्देऊ न।
हजुर हजुर दाइ। म 11 पढिरहेको थिएँ दाइ त्यतिखेर। अनि लाइक मैले 1 इयर जति चाहिँ ट्रेनिङ गरेको, लाउरे ट्रेनिङ। अनि लकडाउनले गर्दाखेरि चाहिँ म जानै पाइनँ दाइ, नत्र फुल सेट थियो दाइ, सबै कुरा अब हुन्छ नि ज्यान स्यान सबै कुराहरू A to Z थियो दाइ।
ए
अब जे चाहिएको त्यो सबै पुरा थियो दाइ, सबै थियो दाइ, तर लकडाउनले गरेर जानै पाइनँ।
सबै थियो, ठिकै छ भन्छ नि, one door closes another door opens भनेर जस्तै भएछ हिमांशुलाई।
हजुर दाइ,
अनि यो हाम्रो लकडाउनमै भयो हिमांशु, त्यसो भए यो युट्युब च्यानल पनि।
हजुर दाइ, हजुर।
वा, what a good story man. एउटा भन्यो नि one door closes another door opens भनेर हिमांशु is one of the perfect इक्जाम्पलमा पनि पर्ने रहेछ नि त त्यसो भए त। अनि मान्छे गोलीमान्डुले चाहिँ खासमा के गर्छ? ओन्ली राइड्स गर्छ कि अरू के के गरेको छौ तिमीहरूले यो त्यो बाहेक गोलीमान्डुबाट?
हामीले अहिलेसम्म दाइ च्यारिटी राइड गरेका छौँ। जस्तै कि अस्ति भर्खरै एनिभर्सरी राइडमा हामीले एउटा मानव सेवा भन्ने ठाउँमा है एक सालको लागि 1 इयरको लागि नै हामीले रिसोर्सेसहरू प्रोभाइड गरिदिएको थियौँ। यो चाहिँ हामीले कुनै स्पोन्सरबाट होइन दाइ, यो लाइक आफ्नै सबैले युनिटी देखाएर सबैले एकसाथ गरेर गरेको दाइ यो चाहिँ।
अनि लाइक अब हुनु त नेपालमा अलरेडी यस्तो ठुल्ठुलो एनफिल्डको त, स्पेसली एनफिल्डको त एकदम ठुल्ठुलो ग्रुप्सहरू पनि छ होइन। अब मान्छेहरूले चाहिँ लाइक अब उहाँहरूसँग लिङ्कअप गरेर गर्ने केही प्लान्सहरू छ कि, लाइक गोलीमान्डु एक्स यो एनफिल्ड कम्पनी, अरू गोलीमान्डु एक्स यो राइडिङ क्लबहरू गर्ने प्लान्सहरू केही फ्युचरमा पनि छ कि छैन अब यो गोलीमान्डुकै कुरा भइरहेको बेला चाहिँ?
हजुर। हजुर हजुर, फ्युचरमा चाहिँ हाम्रो कोहीसँग कोल्याब गर्ने चाहिँ प्लान चाहिँ अहिले चाहिँ छैन दाइ, तर गोलीमान्डुलाई नै एक्सपान्ड गरेर अझै ठुलो बनाउने चाहिँ सोच छ दाइ। त्यही हो।
त्यो त ठिक हो। अब गोलीमान्डु चाहिँ के अब जस्ट फर काठमाडौँ बोइज हो कि लाइक काठमाडौँ भक्तपुर बोइज मात्रै हो कि आउट अफ the town बोइजहरू पनि छ कि के छ यसको चाहिँ?
अब आउट अफ the town पनि अहिले अब बिस्तारै प्लानिङ हुँदैछ दाइ। जे होस् गोलीमान्डुलाई चाहिँ अब काठमाडौँमा मात्र होइन नेपालभरि नै हो टाइपको गरेर चाहिँ उ गर्न सोचिरहेको छौँ दाइ।
त्यो पनि ठिक हो, त्यो पनि ठिक हो। अनि अर्को चाहिँ अब तिमीलाई यो करियरै जस्तो रूपमा लिइरहेको छौ कि एउटा प्यासनै हो अझै पनि तिम्रो लागि? अब यो युट्युबमा जाउँ न अहिलेको लागि।
हजुर
गोलीमान्डु त अब लगभग तिमीले भनिहाल्यौ, we will get back to that as well, but अहिलेको लागि फेरि let's get back to YouTube. अनि युट्युबमा चाहिँ तिमीलाई अब अहिले अब जस्तै नोक्टा एसिडको दुईवटा च्यानल छ होइन त, अब यसलाई चाहिँ तिमीले करियर वेमा पर्स्यु गरिरह हो कि अझै पनि तिमीले त्यो प्यासनकै वेमा लिइरह हो कि अब यसमा तिमी के चाहिँ गरिरह, त्यो पनि यसो भनिदेऊ नि त।
हजुर, मैले चाहिँ अब अहिले चाहिँ युट्युबलाई नि मैले फुल चाहिँ मैले दिएको छैन दाइ। मैले अहिले युट्युबलाई 50% चान्स दिएको भनौँ न दाइ। अहिले नि मैले युट्युबलाई मैले 100% चान्सै दिएर गऱ्यो भने नि म अहिले नि सक्छु क्या दाइ, अझै नि अझै राम्रो हुन्छ दाइ। तर मैले अहिले चाहिँ सबै कुरा एकैचोटि लगौँ न, बिस्तारै लगौँ न भनेर चाहिँ मैले अहिले सोचिरहेको छु दाइ। त्यही भएर एउटा अब करियरै भनौँ दाइ, करियर हिसाब भनौँ दाइ।
त्यो पनि ठिक हो, त्यो पनि ठिक हो। अनि अर्को चाहिँ हिमांशु, अब जस्तै पब्जीको त यस्तो राम्रो राइस छ है, जस्तै अब पब्जीको त अहिले अब लगभग हामी सबै नेपालीहरूले थाहा पनि छ कि, तर पब्जीभन्दा अगाडि त थाहा म if I'm not रङ नेपालमा त फ्री फायर आएको जस्तो लाग्छ है।
हजुर, फ्री फायर हजुर
तर फ्री फायरले चाहिँ किन यति गेन पाएन जतिको पब्जीले गेन पायो? त्यो चाहिँ तिम्रो के छ तिम्रो त्यो विचारमा चाहिँ?
हजुर, एकदम त्यो चाहिँ फ्री फायरले गर्नु नै पर्ने थियो दाइ। अब यदि गरेको भए भए पब्जीभन्दा ठुलो नै हुन्थ्यो दाइ, नेक्स्ट लेभल नै।
त्यो चाहिँ तिमीलाई चाहिँ कहाँ ल्याग ब्याक हुन्छ नि, कहाँ ल्याग भयो कि कहाँ चाहिँ पछाडि पऱ्यो कि त्यसले गर्दा चाहिँ फ्री फायर चाहिँ अगाडि बढ्नु पाएन होइन, अनि पब्जी चाहिँ अगाडि बढ्यो भन्नेमा चाहिँ तिम्रो चाहिँ के छ त्यो विचारमा?
हजुर हजुर, म नि अब एउटा फ्री फायरको पार्टनर प्रोग्रामै हो दाइ होइन। अब फ्री फायरको के कमी भयो भने चाहिँ त्यही टुर्नामेन्टहरू होस्ट नगरेर दाइ, अनि हाम्रो प्लेयर्सहरूसँग इन्टरेक्ट नगरेर त्यही चाहिँ कमी हो जस्तो लाग्छ दाइ मलाई चाहिँ। जस भनौँ न अब प्लेयरहरूसँग इन्टरेक्ट गरिसकेपछि टुर्नामेन्टहरू गरिसक्यो भने क्लोज हुँदै जान्छ नि त। तर फ्री फायरको पुरानो प्लेयरहरूले झन् गेम छोड्दै गइरहेको क्या दाइ।
त्यो रिजन चाहिँ के होला त हिमांशु?
अब रिजन चाहिँ दाइ अब फ्री फायरमा जस्तै कि अब एक मेन रिजन भनेको त टुर्नामेन्ट होस्ट नगरेको, अर्को रिजन के भने चाहिँ दाइ ओल्ड बन्डलहरू जुन चाहिँ एकदम एउटा भ्याल्यु हुन्छ नि दाइ, त्यो भ्याल्यु सबै हटाइदिएको छ क्या फ्री फायरले। हजुर, त्यो पहिलाको जुन बन्डलहरू जुन लुगाहरू भनौँ न दाइ, ड्रेसअपहरू दाइ, हजुर त्योहरू चाहिँ अहिले फेरि निकालिदिएर जुन ओल्ड प्लेयरको भ्याल्यु थियो त्यो मारिदिएर अनि अहिले त्यस्तै भएको दाइ।
ड्रेसअपहरू, त्यही त। यस्तो नेपालमा हेर्दा त यो इ कमर्सको राइस पनि एकदम राम्रो चलिरहेको छ होइन।
हजुर
अब सबैले आफ्नो एउटा पब्जी टिम पनि बनाइरहेछ। मैले देखेको अब डिआरएस भयो है, अनि हाम्रो होरागो भयो, उनीहरूले त अस्ति जितेर नै आएछ होइन, टप कतिमा नै आएछ, big shout them as well.
हजुर हजुर, हो।
जस्तै फ्री फायरको यस्तो टिमहरू छ कि छैन नेपालमा?
फ्री फायरमा नि अब खासै त्यस्तो ठुलो त छैन दाइ, छन चाहिँ छ, टन्नै मेरो आफ्नै नै छ दाइ, छन चाहिँ छ, तर त्यस्तो जुन पब्जीको टिमहरू त्यस्तो त्यस्तो साह्रो ठुलो चाहिँ छैन दाइ।
जस्तै तिम्रो टिम पनि छ होइन, अब तिम्रो टिमलाई चाहिँ कसरी गर्ने प्लान छ? लाइक तिमी इन्टरनेसनल लेभलमा लिएर जाने कि जस्ट तिमी अब डोमेस्टिक लिग त छैन फ्री फायरको त, के छ
हजुर हजुर हजुर, त्यही स्क्रिम्सहरू भनौँ न दाइ, सानो सानो स्क्रिम्सहरू हजुर
छान छानहरू चाहिँ छ। अब इन्टरनेसनल लेभलमा त फ्री फायर पनि पपुलरै छ।
पपुलरै छ दाइ।
सो अब तिमी चाहिँ यो चाहिँ डोमेस्टिक लिगलाई फर्स्टमा फोकस गरेर लाला कि तिमी स्ट्रेट अप यो तिम्रो टिमलाई बिल्ड गरेर तिमी आफ्नै मेन्टर गरेर यसलाई नेसनल होइन इन्टरनेसनल लेभलमा लिएर जाने प्लान्सहरू छ कि त्यो चाहिँ के छ तिम्रो प्लान्सहरू?
हजुर, अब मैले एकजनालाई चाहिँ ह्यान्डल गर्नु दिएको छु मेरो स्पोर्ट्स टिम, उसको नाम चाहिँ आर्यन हो। उसले चाहिँ लाइक अस्ति भर्खर नै हेटौडा गएर
हजुर,
खेलेर आएको हो केटाहरू, अनि त्यहाँ पनि जे होस् ठिकै भएको थियो। अब मैले सोचेको चाहिँ अब पछिसम्म राम्रो भयो भने इन्टरनेसनली किन नलग्ने र, इन्टरनेसनली लगौँ भन्ने सोच हो दाइ। अब पछि राम्रो भयो भने अहिले चाहिँ स्क्रिम्सहरू खेल्ला, नर्मल खेल्ला, नर्मलहरू राम्रो गऱ्यो भने त्यसपछि अझै अर्को लेभल पुग्ने हो नि त दाइ।
त्यो अझै अगाडि जाने हो, त्यो पनि ठिक हो। अनि जस्तै अब फ्री फायरकै कुरा भएर अब फ्री फायरमा चाहिँ तिम्रो सबै पर्सनल फन्डिङै हो है, तिम्रो सबै पर्सनल फन्डिङै हो।
हजुर दाइ, सबै पर्सनल। हजुर,
अनि पर्सनल फन्डिङ गर्दा चाहिँ अब एक्ज्याक्ट अमाउन्ट त नभन होइन, एक्ज्याक्ट अमाउन्ट भन्दा नि लाइक कति चाहिँ अब आफ्नो गोजीबाट हाल्नुपर्ने रहेछ, अब रिटर्न कस्तो छ, अब इन्भेस्टमेन्ट अनुसार रिटर्न कस्तो छ, अनि अर्को चाहिँ तिमी स्काउटिङ चाहिँ कसरी गर्छौ? अब जस्तै तिमीले भन्यो नि त्यहाँ एकदमै थोरै केटाहरू छ खेल्ने, त्यसलाई स्काउट चाहिँ तिमी कसरी गरिरहेछौ त?
जस्तै अब मेरो टिम भन्नुभएको हजुरले है।
टिम
अहिले चाहिँ मैले आफैले नै बजेटिङ गरेको छ। अब अस्ति भर्खर हेटौँडा जाँदा नि एउटा टिमलाई 30 to 40K चाहिन्छ नि दाइ।
चाहिन्छ।
हजुर, त्यसमा चाहिँ मलाई हल्का हल्का हेल्प नै गरेको छ मेरो दाइले। उहाँ चाहिँ मोग्याम्बो दाइ भन्ने हो, छेत्री दाइ, उहाँ बिग साउटै दाइलाई नि।
तर big shout out.
उहाँ दाइले गरेर नि मेरो टिमहरू हेटौँडा जान पुग्यो दाइ। बजेटको कुरा गर्दा चाहिँ पर्सनल बजेट त एकदम जान्छ दाइ। त्यसमा चाहिँ स्पोन्सरहरू नि अहिले खोज्न एकदमै गाह्रो छ दाइ, कसैले स्पोन्सर गर्न रेडी नै छैन, झन् फ्री फायर टिममा दाइ है। अब अहिलेको लागि चाहिँ पर्सनल बजेटै गइरहेको भनौँ दाइ।
अब जस्तै अब पब्जीलाई त यस्तो मजाले चिनिसक्यो होइन, अब जस्तै अब फ्री फायरलाई नै यसरी नै तिमीले अब पुस गरेर अब जस्तै एनिवेज यो पनि दुइटै इ कमर्स गेमिङमै पऱ्यो नि त।
हजुर, पब्जीलाई त
अब अरू जस्तो अरू पनि छ, फिफा सिफा अरूहरू पनि छ, अब सबै यो इ कमर्स गेमिङमै पऱ्यो।
हजुर हो,
अब जस्तै पब्जीको हाइप गइरहेको बेला मान्छेले पब्जीमा स्पोन्सरसिप ल्याउन सजिलो पाएको छ है।
सजिलो पाइरहेको छ।
अब जस्तै त्यसलाई नै एउटा रेफरेन्स लिएर तिमीले फ्री फायरमा ल्याउन चाहिँ सकिन्छ कि सकिँदैन, र सके गरेको छौ कि छैन चाहिँ तिमीले त्यो चाहिँ
त्यो कुरामा चाहिँ एकदम गाह्रो नै छ दाइ त्यो।
हो?
हजुर, एकदमै गाह्रो नै छ। अब गर्न सक्ने हो भने चाहिँ हाम्रो टोन्ने दाइहरू हुनुहुन्छ, उहाँले अहिले प्लानिङहरू गर्दै हुनुहुन्छ। अब दाइले गर्न सक्यो भने चाहिँ एकदम राम्रो हो दाइ।
हजुर, त्यही त। अब यो राइज इन इ कमर्स एकदम नेपालमा अहिले पपुलर भइरहेछ। अनि त्यसरी यो टपिकमा चाहिँ अब तिमी पनि एकदम पपुलरै छौ।
हजुर
Not in Nepal, Himanshu is very popular in India as well. हाम्रो इन्डियामा पनि मान्छे एकदम पपुलर छ। उसको त्यो सेकेन्डरी च्यानलमा हेऱ्यो भने उसले इन्डियनमा पनि इन्डियन वर्डमा पनि कमेन्ट्री दिइरहन्छ है, हिन्दीमा ऊ हिन्दीमै कमेन्ट।
हजुर, हिन्दीमै हो दाइ, हिन्दीमै म बोल्ने हिन्दीमै हो दाइ। हजुर,
यो चाहिँ किन नि मान्छे किन हिन्दीमा कमेन्ट्री दियो अब?
किन भन्दा मेरो लाइक 50% सब्सक्राइबर्स नै इन्डियाबाट छ क्या दाइ।
ए भनेपछि इन्डियामा चाहिँ फ्री फायरको बेस राम्रो छ।
बेस राम्रो छ एकदमै दाइ, एकदमै।
ओके ओके ओके,
त्यही भएर दाइ हाम्रो फ्री फायर युट्युबर्सहरूको सब्सक्राइबरहरू अलि राम्रो छ अरू अब पब्जीको भन्दाखेरि।
पब्जीको भन्दा चाहिँ ए
हजुर, किन पब्जीको हाइप भयो नि सब्सक्राइबर चाहिँ फ्री फायरकै धेरै हुन्छ।
फ्री फायरकै छ।
हजुर
सो यो पब्जी र फ्री फायरमा गेमिङ डिफ्रेन्स चाहिँ कतिको डिफ्रेन्स छ त ब्रो? अब तिमीले त दुइटै खेल्यो होला होइन, अब त अभियसली तिमी फ्री फायर त अब खत्रै भइहाल्यो, बट तिमीले पब्जी पनि त खेल्यो होला कुनै न कुनै टाइममा त।
हजुर, दुइटै खेलेँ। हजुर,
सो तिमीलाई के डिफ्रेन्स भेट्यो त यो दुइटा गेममा चाहिँ?
दुइटा गेम पुरै डिफ्रेन्टै गेम्स हो दाइ हुन चाहिँ, तर आफ्नो पर्सपेक्टिभ अब सबैको पोइन्ट अफ भ्यू हेर्दाखेरि फ्री फायर पनि आफ्नो वेमा राम्रो हो दाइ, पब्जी पनि आफ्नो वेमा राम्रो हो दाइ, त्यही लाग्छ मलाई चाहिँ।
हो त्यो पनि ठिक छ। अनि जस्ट अब you have 240, अब समअप गरेर त झन् झन् 300K नै छ भनौँ न मान्छेको दुइटै च्यानलको जोइन गरेर। अब 300K subscribers भएको मान्छेलाई युट्युबको त्यो लाइभ बटन थिच्दा चाहिँ कतिको चाहिँ त्यो नर्भसनेस हुन्छ कि हुन्छ नि? अब जस्तै ल अब के बोल्ने, अरू लाइक तिमी त्यो फ्लोमा बोलिरहेको हुन्छौ कि ल अब हिन्दीमा बोल्नुपर्छ पहिला सुरु त। त्यो तिमी सेकेन्ड च्यानलमा तिमी भने जस्तो तिमी हिन्दीमा बोल्छौ, किनभने तिम्रो 50% त हिन्दी भयो, अब हिन्दीमा बोलिरहेको छौ।
हजुर हजुर,
अब यसै पनि हाम्रो त्यो हाम्रो फर्स्ट ल्याङ्ग्वेज होइन, सेकेन्ड ल्याङ्ग्वेज पनि होइन, त्यो अब अर्कै ल्याङ्ग्वेज भएन, अरू कन्ट्रीको ल्याङ्ग्वेजमा बोलिरहेको छ।
हो
अनि त्यो नर्भसनेस हुन्छ कि हुँदैन तिमीलाई त्यो अब ल त्यो लाइभ बटन थिच्दा अब इन्डियन कमेन्ट कसो आउने हो, अब उनीहरूले त भन्छ this Nepali guy talking in Hindi, यसको एक्सेन्ट बिग्रियो, यो बिग्रियो, त्यो बिग्रियो, ए के के भन्छ भन्छ नि त होइन।
हजुर, हो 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 दाइ। हजुर
अझ त्यसोमा चाहिँ तिमीलाई चाहिँ त्यो नर्भसनेस अर लाइक त्यो कसरी तिमी त्यो हुन्छ नि ब्याटल डाउन गरेर क्या कन्फिडेन्स साथमा बोलिरहन्छ नि यसरी नै माइक राखेर टक्क लाइभ स्ट्रिम गर्दै खेल्दै, त्यो कसरी त्यो चिजको बारेमा चाहिँ यसो भन्देऊ न यार।
हजुर, त्यो चाहिँ खास गरी दाइ त्यही हो दाइ, डेली गर्दा गर्दा नै बानी नै हुँदो रहेछ दाइ। अहिले नै म लाइक हिन्दीमै बोल्यो भने बोल्न सक्छु क्या दाइ, नर्मली नै बोल्न सक्छु। अब च्याटमा हेऱ्यो भने नि पुरै हिन्दी नै हुन्छ दाइ, पुरै हिन्दी नै हुन्छ दाइ।
त्यही
अब मैले नि हिन्दी पढेरै रिप्लाई हिन्दी नै दिनुपर्छ नि त दाइ, त्यही भएर त्यही बानी भएर नै बिस्तारै उ भएको।
अन्त फर्स्ट टाइम गर्दा चाहिँ कतिको गाह्रो थियो मान्छे? अब अहिले त बानी भयो, अब अभियसली त्यो you have 300 subscribe, 300K, अनि अब तिमीलाई गर्दा गर्दा तिमीलाई पनि बानी भएर तिमी आफ्नो फर्स्ट च्यानलमा नि हिन्दीमै गर्छौ कि नेपालीमा गर्छौ?
हजुर हजुर,
फर्स्ट च्यानलमा चाहिँ हिन्दीमै हो।
फर्स्ट च्यानलमा नि हिन्दीमै हो दाइ। हजुर,
नेपालीलाई चाहिँ किन प्रायोरिटी नदिए त?
अब नेपालीहरूले नि हिन्दी त अफकोर्स बुझिहाल्छ दाइ होइन।
बुझ्नु त बुझ्छ, बट स्टिल भन्ने
हजुर, अब अडियन्सहरू नै हिन्दीको भइसकेपछि दाइ मैले त्यही भएर हिन्दीको दिएको।
त्यो पनि ठिकै छ।
भनेपछि अब जस्तै हामी बोल्छ नि, अहिले बोलिरहेको छ नि, घरि इङ्ग्लिसमा निस्किन्छ, घरि नेपालीमा निस्किन्छ, त्यतिखेर चाहिँ तिम्रो घरि हिन्दीमा निस्किन्छ कि हिन्दीमा बोल्दा बोल्दा नेपाली स्विच हुन्छ कि पुरै हिन्दीमा हो कि पुरै नेपालीमा हो कि कस्तो हुन्छ यो मान्छेको?
मेरो चाहिँ दाइ पुरै हिन्दी नै हुन्छ।
पुरै हिन्दी नै हुन्छ
हजुर, अब बेला बेला चाहिँ नेपाली नै हुन्छ दाइ।
बेला बेला, त्यही त।
अब कहिलेकाहीँ कमेन्ट नेपालीमा आएको बेला नेपालीमै म कमेन्ट ब्याक दिन्छु, रिप्लाई दिन्छु, र हिन्दीमा आएको बेला हिन्दीमै दिन्छु त्यस्तो।
अँ अनि नेपाली क्राउडहरूले केही पनि भन्दैन तिमी हिन्दीमा बोल्दा? त्यो गाली साली हुन्छ नि, अब अहिले देशभक्तिमा कुरा आउँछ है, ए त्यत्रो छ, अब नेपाली भएर नेपाली बोलेन किन हिन्दीमा बोलेर भन्ने पनि हुन्छ नि त। अब त्यही कुरालाई चाहिँ अब जस्तै तिम्रो अडियन्स चाहिँ पुरै हिन्दीको, अब इन्डियनहरू भएपछि तिमीले हिन्दीमा बोल्यौ, अनि मैले तिमी मात्रै होइन, अरूकोबाट पनि कति अरूको इन्टरभ्युजहरू हेर्दा, अब नाम नलिउँ, उहाँहरूको नि अब त्यही गेमिङ स्ट्रिम्सकै मान्छेहरू हेर्दा पनि उहाँहरूले पनि भन्छ नि त, हामी हिन्दीमै बोल्छ किनभने हाम्रो इन्डियन क्राउडहरू धेरै छ, उनीहरूको सर्भर पनि रहेछ, अब जुन चाहिँ हामी नेपालीको सर्भर पनि छैन भन्छ कि खेल्नलाई, अब उनीहरूको त पर्सनल सर्भरदेखि लिएर यताउता नि हुने रहेछ।
अँ, हुन्छ दाइ, अफकोर्स हुन्छ नि दाइ। हजुर हजुर, हो नि दाइ।
त्यसै उनीहरूले पनि भन्छ we prefer to talk in Hindi, जस्तै हामी इङ्ग्लिस नेपाली प्याट प्याट बोल्ने जस्तै उनीहरू चाहिँ हिन्दी नेपाली बोल्ने। त्यो पनि मैले चाहिँ अलिकति हुन्छ नि त्यतिखेर चाहिँ नोटिस चाहिँ गरेको थिएँ। But obviously being a Nepali, हामीलाई नेपाली नै बोलेको रुचाउँछ नि त।
हजुर
जस्तै इभन मै युट्युब गर्दाखेरि कहिले इङ्ग्लिसमा प्याटर्न निस्किन्छ, कहिले नेपालीमा प्याटर्न निस्किन्छ, अहिले पनि त्यही भइरहेको छ होइन, अहिले चिनमा इङ्ग्लिस निस्किन्छ, चिनमा नेपाली निस्किन्छ, त्यसरी नै मान्छेहरू पनि त्यस्तै रहेछ त्यस भए।
हजुर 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 दाइ, त्यही हो दाइ। हजुर
ठिक छ, ठिक छ। अनि अब let's get back to Golimandu होइन। अनि गोलीमान्डु चाहिँ अब तिमीहरूले राइड साइड गरिरहेको छौ, अस्ति पनि तिमीहरू राइड गरे जस्तो लाग्यो कि राइड जाने प्लान थियो?
हजुर, अस्ति चाहिँ मैले के भन्थ्यो, अस्ति हामी कहाँ गएको थियो अरे? त्यो त आफै बिर्सेँ पहिला। अँ, अस्ति गएको थियो, अस्ति भर्खर राइड चाहिँ भएको थियो दाइ।
त्यही त, तिमीहरू राइड चाहिँ गएको थियो। अनि यो राइड जाँदा अब जस्तै you act as a first president पनि है गोलीमान्डुको, and are you still a president अहिले?
हजुर दाइ, हजुर। अँ
You still president, you still serving president. अनि त्यसो भए त्यस्तो बेला चाहिँ like Himanshu, how do you coordinate everybody हुन्छ नि, सबैजनालाई राइडमा अब लाइक एउटा सिस्टम वेमा कसरी कोअर्डिनेट गरेर लिएर जान्छ? अब तिमी एक्लै पाँचजना भनेपछि तिमी पाँचजनाबाट सुरु गरेको राइड, now you more than 100 guys है, proudly you guys are more than 100 guys होइन, एक्सप्यान्डिङ झन् राम्रो त्यो।
हजुर।
अनि
पिकमा त दाइ 200+ पनि लगाइसकेको थियो।
पिकमा 200 प्लस पनि गइसक्यो। वा म्यान, वा वा वा, नाइस नाइस।
अहिले।
सो यसो राइडहरू चाहिँ तिमी कसरी अर्गनाइज गर्छौ हुन्छ नि? अब सबै अस्ति पनि राइड विचार दाइ बोला, अब उनीहरू त कम्पनीको हिसाबमा, उनीहरू त कम्पनी वाइजमा अब यसरी राइड हुन्छ नि। अब उहाँले भने जस्तै अब हामीसँग त्यतिखेर 20 हो कि कति 18 वर्षको केटाहरू पनि थियो, 70 इयर्सको केटाहरू पनि थियो। अब उनीहरूलाई मिलाएर लिएर जानु। अब जस्तै हिमांशुहरूको ग्रुप त मेबी 30 बिलोकै होला है सबै केटाहरू।
अँ, सबै 30 बिलोको हो दाइ।
सो अब यस्तो यङ एनर्जेटिक केटाहरूलाई है होइन, सबको ड्रिलियन हुन्छ, झन् ग्रुपमा गयो त झन् ड्रिलियन हुन्छ।
यङ केटाहरू, हजुर हजुर।
यस्तो केटाहरूलाई कसरी म्यानेज गर्दा तिमीहरू राइड गर्छौ भन न?
अब मेन भने त्यही हो त, मेन भनेको त सेफ्टी फर्स्ट होइन दाइ। अब हाम्रो केटाहरू चाहिँ काठमाडौँभरि सबै ठाउँमा छ दाइ, काठमाडौँभरि सबै ठाउँमा छ। अनि लाइक अर्गनाइज चाहिँ मैले भन्दा नि हाम्रो बोर्ड मेम्बरहरूले गर्छ दाइ।
Board member.
हजुर,
सो हाम्रो बोर्डमा चाहिँ कति जान्छ नि मान्छे? Sorry to cut you off.
हाम्रो बोर्ड मेम्बरमा हाम्रो 10जना जति छ दाइ,
10जना
10जना बोर्ड मेम्बर छ। अहिले भाइस प्रेसिडेन्ट चाहिँ छैन दाइ, अहिले भाइस प्रेसिडेन्ट निस्केको छ दाइ।
भाइस प्रेसिडेन्ट छैन।
प्रेसिडेन्ट छ, भाइस प्रेसिडेन्ट भयो, एसएसजी एट आर्म्स छ, अनि अरू बोर्ड मेम्बर्सहरू भयो दाइ।
त्यही त, यो मान्छेको यो गोलीमान्डु हेर्दा हुन्छ नि मलाई त्यो हेल्थ एन्जल्स टाइप्सको हुन्छ नि, टक्क लेदर ज्याकेट लगाएर पछाडि आफ्नो केटाहरूको नाम लिएर गएर सही लाग्छ यार म्यान हुन्छ नि।
हजुर
I wish sometimes like म पनि एनफिल्ड चलायो भए हुन्छ नि, लाइक क्रुजर आएको भए I would join this group type. अनि मैले पनि त्यो मुभिजहरू हेर्दा अनि अरू पनि दाईहरू अब अरू ग्रुप्सहरू पनि उनीहरूको पनि त्यसरी लगाएर हेर्दा क्या राम्रो देख्ने के हुन्छ नि, सबैजना सिस्टमेटिक वेमा टक्क आफ्नै केटाहरू आफ्नै तालमा आफ्नै पारामा हुन्छ नि, रेस्पेक्टिङ the road हुन्छ नि, क्या मजाको देख्ने क्या।
हजुर
त्यो मजाको चाहिँ तिमीहरूको पनि राइड हेरेको भिडियोजहरू हेरेको क्या मजाको देख्ने कि, अगाडि टक्क झन्डा हल्लाएर हेरेछ।
हजुर
अनि हिमांशुलाई अर्को एउटा क्वेसन छ नि त क्या, हिमांशुको लाइक के अरे कस्टम्सहरू चाहिँ सही छ है। Guys, I'm so sorry to say that customs are not legal in Nepal, but still, the way this guy customs his bike is on the next level. यो मान्छेको visions on those things are next level. त्यो बारेमा चाहिँ मलाई एकदम एकदमै क्युरियोसिटी हुन्छ कि मान्छेले जतिखेर नयाँ बाइक फेर्छ उसले त्यो बाइकलाई अर्कै बनाइदिन्छ कि, लाइक लिगल पनि हुन्छ, अलिअलि फ्याटफुट्ट माथि तल पनि हुन्छ, नहुने होइन, gotta be real guys.
हजुर हजुर।
So रोड लिगल त हुन्छ, बट नेपालको लागि अलिकति किचकिच हुन्छ।
Road legally हुन्छ दाइ। नेपालको लागि अलिकति हजुर।
त्यो भएको कुरा त भन्नु पऱ्यो नि त, होइन त?
हो दाइ, हो।
झुटो बोलेर केही पाउँदैन हामीले।
के गर्नु हो।
सो त्यो बारेमा चाहिँ अलिकति भन्दा त मान्छे।
लाइक अब म चाहिँ दाइ, मलाई चाहिँ खास गरी चपर बाइक मनपर्छ दाइ पर्सनली। अनि म चपर बाइकलाई एउटा इन्सपिरेसन मानेर चाहिँ बाइकहरू मोडिफाई गर्छु दाइ।
त्यही त, यस्तो सही सही बनाउँछ। अब तिमीले त्यो 19 लाखको बाइकदेखि लिएर ब्रान्ड न्यू बाइकलाई पनि यस्तो राम्रो बनाइदिन्छ कि हुन्छ नि, त्यो हेर्दा नै आई क्याच क्या। First thing first, not only for us, for the cops as well, होइन?
हजुर, thank you.
त्यस्तो बेला चाहिँ तिमी कसरी कप्समा पनि डिल गर्छौ भन नि त। ल, अब त्यो पनि एउटा भन्देऊ न अब, किनभने एउटा लाइक अब अरूको नि इच्छा होला होइन, अरूले पनि बनाउला।
हजुर हजुर
अब कतिले त त्यसरी बनाएर डिस्ट्रिब्युट जेन्टलम्यान राइड्सहरूमा मात्रै चलाउँछ, त्यसको लागि मात्रै पनि बनाउने पनि हुन्छ नि त, कलेक्टर्स पिस।
हजुर।
अब किनभने कति त एउटा बाइक, अब त्यो मोडिफिकेसन is an art.
Art, हजुर, हो नि दाइ, आर्टै हो नि दाइ, हो, छप्री नै हो
अब लिगल वेमा गऱ्यो भने it's an art. अब त्यो छप्री पारामा गऱ्यो भने छप्री पारा, बट लिगल वेमा गरेर राम्रो एउटा वेमा गऱ्यो भने it's a very art हुन्छ नि। त्यो त आफ्नो भिजनलाई बाइकमा ल्याएको त हो नि त।
एकदम दाइ। बाइकमा ल्याएको हो नि, हो दाइ,
अनि अब त्यही त, अब त्यो धेरै मान्छेहरू अब कति त रोड लिगल हुन्छ, कति त अब इलिगल हुन्छ। अब इलिगल भन्दा नि इलिगलै नभनौँ न, अब रोड लिगलको कुनै कुनै नहोला होइन, एक्ज्याक्टली रोड लिगल नभन्न मिलेर त्यो इलिगल वर्ड टर्म युज भयो यहाँ होइन।
इजी गर्ने हुन्छ।
सो त्यो भिजन्सहरू त भयो। अब तिमीले चपरबाट आयो भन्यो होइन, चपरबाट आएर अब सामानहरू चाहिँ कसरी ल्याउँछ म्यान?
हजुर हजुर।
लाइक के स्क्रैपबाट हो कि अरू तिमी इम्पोर्टै गरेर बनाउने हो कि के गर्छौ यार म्यान, भन्देऊ न।
सबै अब ह्यान्डमेडै हो दाइ सबै, मतलब सब फ्रम the scratch दाइ, सब फ्रम the scratch.
सब फ्रम the scratch, सही हो म्यान। अस्ति मान्छेको त्यो ऊ पनि हेरेको थिएँ कि त्यो हेलमेटको त्यो कस्टम गरेको थियो नि, त्यो पेन्ट बाइकसँग फेरि सोल्टी बाइकसँग नि मिलाउने गरी क्या उसको।
ए
Man, this man has a different aura when he's riding हुन्छ नि। या लाइक अहिले हिज लाइक कपाल सपाल काटेर आएको छैन भने या ब्रेड्स हुन्छ नि, उसको टक्क ब्रेड लाएर अनि riding the chopper and टक्क उसको गोलीमा jacket, man, that guy has an 10,000 plus aura type vibes दिने कि हुन्छ नि। He's representing himself, his guys, his place हुन्छ नि। अनि जस्तै हिमान्सु, अब you guys from कपन होइन, अनि you guys के अरे, हामी गाइज फ्रम वडा नम्बर 6 पनि भन्छ नि त है गाइजहरूलाई, त्यसको बारेमा अलिकति भन्दैन।
हजुर, वडा नम्बर छ नि दाइ।
अब वडा नम्बर 6 भनेदेखि अरूहरूले फेरि अर्कै वेमा लिएला, तर the way you guys represent वडा नम्बर 6 is very different नि त।
हजुर हजुर।
अनि त्यसको लागि अलिकति भन्देऊ न।
हाम्रो वडा नम्बर 6मा चाहिँ बिग साउट आउट हाम्रो मामा, बाबु मामा।
बाबा, बिग सारा बाबा,
बाबु मामाले गर्दा नै हो सबै कुरा भयो। लाइक अब वडा नम्बर 6मा चाहिँ हामीले फर्स्टमा डङ दाईसँग भेट्यो हो। हाम्रो फर्स्ट गोलीमान्डुसँग कोल्याबै हाम्रो वडा नम्बर 6 डङ दाईसँगै भएको थियो। डङ दाई सबै वडा नम्बर 6 भएको सबै दाईहरू, साथीहरू, भाइहरू सबैजना थियो। अनि सेकेन्ड कोलाबोरेसन नै हाम्रो दाई डङ दाईसँगै भयो अस्ति भर्खर।
ए डङदैसँग।
हजुर, ब्यालेन्स भन्ने गीतमा भएको थियो अस्ति भर्खर। अनि त्यही हो दाइ, मेन चाहिँ बाबु मामाले नै गर्दा वडा नम्बर 6 रिप्रेजेन्ट गरे हो दाइ मेन।
त्यही त, अब अरूले फेरि वडा नम्बर 6 भनेपछि मान्छेले अर्कै वेमा लिइरहेछ कि।
हजुर हजुर।
सो त्यो एउटा पर्सपेक्टिभलाई चाहिँ मलाई त्यो आजको प्लेटफर्मबाट चाहिँ क्लियर आउट गर्नु थियो कि त्यो होइन, त्यस्तो होइन, त्यो जे देख्छ अब सबै त हुँदैन नि त।
ए होइन होइन होइन,
गाइजहरू यसरी म्युजिक भिडियो युनिटी हो।
युनिटी, एउटा युनिटी हो दाइ। हजुर
अब यो म्युजिक भिडियोमादेखि लिएर अब बाइकमादेखि लिएर डङ दाइहरूसँग हुन्छ नि कोलाबोरेसन राइड्सहरू गरेर गाइजहरूले अब अघि भने जस्तै अब त्यो च्यारिटी इभेन्ट्सहरू पनि गरेर त्यसरी गरिरहेको छ वडा नम्बर 6 ले।
हजुर हजुर
त्यो चाहिँ एउटा क्लियर गर्नु थियो क्या मलाई यो हुन्छ नि।
हजुर।
अब अरूले भन्छ नि वडा नम्बर 6 ए यो भन्छ, अब त्यो वडा यो हुन्छ नि त, अब आजकल त्यो छ नि त कुराहरू।
होइन होइन दाइ। हजुर, ओ
सो त्यो कुरालाई चाहिँ एकदम क्लियर आउट गर्नु मन थियो कि तिम्रै मुखबाट क्लियर आउट गर्नु मन थियो, because you also representing your hood नि त।
हजुर,
Because Himanshu is born there, त्यही वडामै बर्न भएको मान्छे हो, स्किम बच्चादेखि नै त्यहीँबाट हुर्केर आएको मान्छे हो।
हो दाइ, हो हजुर, मामा घरै त्यहाँ।
So you knows pretty well about his place.
हजुर,
So मान्छे साइडमै हुँदा why not, let's ask him too भनेर अनि मैले अहिले सोधी चाहिँ हालिहालेको थिएँ यो कुरा नि। र अनि गोली हजुर
हाम्रो दाइ कपनबाट चाहिँ हाम्रो दाइ हुनुहुन्छ सरोज दाइ भन्ने, बिग साउट टु सरोज दाइ।
विशाल सज्दै
हाम्रो कपनमा सबै हेर्ने दाइले नै हो।
गाइसहरूको चाहिँ यो एनफिल्ड चाहिँ कहाँ सर्भिस हुन्छ नि?
हाम्रो एनफिल्ड चाहिँ एभरेस्ट इनफिल्ड भन्नेमा हो है। बिग साउट एभरेस्ट इनफिल्डलाई नि, यदि तपाईँहरूलाई सर्भिसिङहरू गर्न मन छ भने एभरेस्ट इनफिल्ड आउँदा हुन्छ।
विशाल यो मान्छेको नामले डिस्काउन्ट पनि दिन्छ कि?
ल ढुक्क ढुक्क।
यो मान्छेको नामले भने डिस्काउन्ट पनि छ अरे गाइस। सो big shout Everest Enfield. त्यही होस् ब्रो, सबै मोडिफाई हो नि तिम्रो?
हजुर, सबै मैले त्यही हो।
बवालै बनाउँछ क्या केटाहरूले यार। प्लिज do check Himanshu's Instagram होइन, कसम नगर्न लागेको छ नि, you guys won't be disappointed by his vision on bikes कि म चाहिँ एकदम I love bikes, but मैले त बनाउनु चाहिँ त्यस्तो सहजै सक्दैन, बट जति सक्छु म बनाउँछु।
हजुर
बट उसको हरेक bike is different, not only one के, हरेक बाइकमा हरेक डिफ्रेन्ट भिजन्स लिएर बनाउँछ। अब अहिलेको चपर थियो जस्तो लाग्यो पहिलाको है, त्योभन्दा उसको अगाडिको अर्कै छ।
हजुर अर्कै थियो हजुर।
फ्रम इन्जिन त अब सबैको सेम होइन, from the custom tank to custom tail to custom अब के भन्छ handle bar, this guy has done everything man, like on the books हुन सक्छ, सबै काम गरेको छ क्या in terms of bikes. That's crazy bro, that's crazy,
Thank you thank you.
that's freaking crazy man. मलाई हेभी लाग्दिएको कि त्यो कुरा चाहिँ, अनि त्यसैले चाहिँ अनि मलाई एकदम सही हो यार। तर
हजुर, अहिले चाहिँ पुरानो मोडलको बाइक हो दाइ, अहिले चाहिँ 2004 मोडलको अझै।
अनि तिमीलाई 2004को मोडलको बाइक चलाउनु र अहिलेको बाइक्सहरू छ नि, त्यो 2019, 2020, 25, 20, 25सम्मको त छ नेपालमा, 24, 25 भनौँ न, के डिफ्रेन्स भेट्छ?
हजुर हजुर हजुर
लाइक अब रिलायबिलिटी हो कि के छ कि
एकदमै बिग, एकदम बिग डिफ्रेन्स हो नि त, एकदम बिग डिफ्रेन्स। त्यो चलाउँदा फिल आउँछ नि, त्यो छुट्टै फिलै आउँछ दाइ, त्यो राइडरलाई मात्र फिल हुन्छ क्या दाइ। जुन कुरा अब जस्तै कि अहिले मैले चलाइरहेको 2004 मोडलको थन्डरबर्ड एक्स म्याचिस्मो एक्स इलेक्ट्रा हो दाइ। अनि त्यो बाइक चाहिँ अब खतरा नै हो दाइ, त्यो इन्जिनै खतरा हो दाइ, इलेक्ट्रा भनेपछि खतरा नै हो दाइ। मैले त्यही भएर चाहिँ अहिले चाहिँ इलेक्ट्रा लिएको हो दाइ। अब चाहिँ यो बाइक चाहिँ म राख्छु नि भनेर सोचिरहेको छु दाइ।
हो?
हजुर
तिमी त्यति बाइक फ्लिप गरिसक्यो होइन, एन्ट्रीले फ्लिप गर्छौ, अरू कुनै पनि गर्दैन, तिमी एन्ट्रीले फ्लिप गर्छौ, बनाउँछौ, फ्लिप गर्छौ, बनाउँछौ, तिमीलाई घाटा हुन्छ कि नाफा हुन्छ भन त ल, त्यो पनि भन्छ त ल होइन, किनभने तिम्रो बनाएको पनि छ नि त होइन, त्यत्तिकै जस्तो किन्यो त्यस्तै बेचेको पनि छैन नि त।
हजुर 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 हजुर
अब तिमी बनाएरै बेचेको छ नि त, सो तिमी भ्याल्यु त एड गरिरहेछौ, भ्याल्यु मात्रै होइन, तिमी आफ्नो गोजीबाट पनि पैसा एड गरेर त बनाइरहेछौ।
छैन हजुर हजुर अफकोर्स
अनि त्यो गर्दा तिमीलाई के प्रफिट लसमा ब्यालेन्स आउँछ कि अरू लाइक तिमी अलि लसै फेस गरेर हुन्छ कि तिमी के अलिकति प्लस गरेर हुन्छ कि के हुन्छ त्यसमा चाहिँ तिमीलाई?
हो। अब पैसैकै कुरा गर्ने हो भने त हल्का लसमै हो दाइ, तर ब्यालेन्सै भनौँ न दाइ, जे होस् ठिक छ। अब आफ्नो आफ्नो प्यासन हो दाइ, आफ्नो मन लागेको कुरा गर्दा अब के पैसा हेर्दैन दाइ, त्यही हजुर
ब्यालेन्सै छ। त्यो पनि ठिक हो, त्यो पनि त्यो हेर्ने भए त उसले आफ्नो स्पोर्ट च्यानलै बनाउँदैन नि पहिला सुरु, त्यो पनि ठिक हो, त्यो पनि ठिक हो।
हजुर हजुर
अनि मान्छे तिम्रो इफ तिम्रो नेम होइन अब नक एसिड थिएन अरे के राख्थ्यो होला त तिमीलाई, के चाहिँ के सोच्थ्यो होला कि तिमीलाई होइन नक एसिड छैन भने अब मेरो अर्को स्टेज नेम चाहिँ के हुन्छ, जस्तै मेरो नाम रेप मान्डु भयो जस्तै, तिम्रो चाहिँ के हुन्थ्यो होला त?
हजुर हजुर। मैले चाहिँ खास गरी फर्स्ट not एक्सिडभन्दा अगाडि चाहिँ एक्सिड मात्रै थियो क्या दाइ।
एक्सिड, एक्सिडहरू चाहिँ के हो ब्रो, लाइक त्यो पनि भन्दै नि त।
हजुर, यो त्यो चाहिँ अब साथीले नै भनेको हो त्यो चाहिँ होइन दाइ, न्युक्लियर बमको एउटा नाम हो अरे क्या दाइ। हजुर, न्युक्लियर बमको एउटा नाम हो अरे, अनि त्यहाँबाट नै एक्सिड भएको। अनि नट चाहिँ मैले एउटा युट्युबरबाट नै एउटा इन्सपिरेसन थियो पहिला।
इन्सपिरेसन
हजुर, म स्कुल पढ्दाखेरि मैले उसको नै हेर्थेँ, फोर्टनाइट हेर्थेँ क्या दाइ पहिला मैले।
फोर्टनाइट।
हजुर, पहिला चाहिँ फोर्टनाइट खेल्ने सपना थियो दाइ, अनि त्यसपछि बिस्तारै बिस्तारै फ्री फायरतिर लागेको। अनि त्यो नट चाहिँ टिफु भन्ने थियो एकजना युट्युबर है, नट टिफु थियो, अनि मैले not exceed गरेर राखेको दाइ।
ए okay okay, so not acid थिएन भने चाहिँ के हुन्थ्यो त ल मान्छेको अर्को नाम चाहिँ?
हजुर,
Let's get back to that.
Not exceed नभएको भए चाहिँ दाइ मैले अरू त सोचेकै थिएन दाइ।
Like अब अहिलेको लागि होइन, अब यसो सोचेको यस्तो के हुन्छ नि अब लाइक अब जस्तो अब यत्रो वर्ष भइसक्यो तिमीले त्यो नाम राखेको होइन, अब हुनु नि हो, अहिले कहिले चेन्ज गर्नु त गाह्रै हुन्छ, बट बाई चान्स कि अब जस्ट थिएन अरे, सपोजै गरौँ न, सपोज त्यो नामै थिएन अरे, के चाहिँ हुन्थ्यो होला त ल?
हजुर हजुर हजुर
अरू एउटा सेकेन्डरी नाम पनि कहिले आएन भनेपछि तिमीलाई बा टिकै हुनुपर्छ है त्यो चाहिँ, एउटै नाममा टिकेर बस्नु पनि सही हो, त्यो हुनु नि हो ब्रो।
अह आएन दाइ, आएन दाइ, सेकेन्ड टाइम आएन।
मलाई नि अहिले रेमान्डु लागेको थियो होला नि, मेरो नाम पनि आउँदैन थियो होला, मेरो नाम पनि मेरो नाम पनि मेरो नाम आफै राखेको नि होइन, मेरो भाइले राखेको नाम हो।
हजुर ए
हामी रेस मार्नु गएको थियो, अनि पहिला फर्स्ट रेस मार्नु गएको थियो, त्यो फुट मार्नु के पनि थिएन, त्यसको नामहरू के आएको थिएन, रेस मार्नु भनेर आएको थियो।
ए हजुर हजुर
अनि भाइ म गएको थिएँ, उसको बाइक त्यतिकै समातेको थिएँ कप्सले, फेरि उसको बाइक चाहिँ साथीले चलाएर उसको बाइक समातेको थियो, अनि त्यो आफ्नै ठाउँमा छ।
हजुर हजुर
हामी फर्किँदाखेरि चाहिँ लाइक के अरे घर आइरहेको थियो, अनि भाइले चाहिँ अब यस्तो यस्तो भयो, अनि समात्यो, मतलब लाइक यतिकै नर्मल ट्राफिक चेकिङमा समात्यो, अनि हेऱ्यो अब त्यही त हो नि, मडगार्ड चटगार्ड चेन्ज भइरहेको थियो। अनि पछि कुरासुरा गऱ्यो, निस्क्यो हामीहरू। अनि त्यतिखेर चाहिँ अनि गफमा चाहिँ मेरो भाइले घर आउँदा चाहिँ हामी गफ गर्दै आएर थियो, त्यसो सबै भएपछि यस्तो यस्तो है, हामी पनि त रेस गर्नु लागि मिसनी टाइप्सको गफमा आएको थियो। अनि what if like रेसको कुरा भयो, what if like रेफ भने त रेफ मान्डु अरे क्या, त्यसले ट्याक्क भन्थ्यो क्या।
रे वाह।
त्यो इन्स्टाग्राम नाम नेम पनि, इन्स्टाग्राममा नेम पनि यामाटो थियो कि, यामाटो कि नवाङ थियो, मेरो अर्को नाम चाहिँ नवाङ पनि थियो कि त्यो बेला, अन्त नवाङ थियो।
ए हजुर हजुर।
अनि भाइले त्यसै दिमागमा रेफ मान्डु अरे क्या, रेफ मान्डु राख्दा कसो होला ब्रो भनेर मैले रेफ मान्डु के हो रेफ मान्डु भनेको थिएँ, भाइको रेफ अनि काठमाडौँको मान्डु क्या ब्रो अरे क्या, जस्तै रेसको रेस अनि मान्डुको मान्डु।
अँ अँ।
त्यहाँबाट चाहिँ मैले नाम जोड्दा कि खासमा मेरो पनि अनि खासमा क्रेडिट चाहिँ त्यसको नाममा हो होइन, हुन त म दिइरहन्छु त्यसलाई क्रेडिट, तर आज पनि तिम्रो नाममा कुरै कुरामा आएर म त्यसलाई पनि क्रेडिट दिउँ न भनेर यस्तो नामै नाममा आएर चाहिँ बेसारा सागे है, त्यसले दिएको नाम हो होइन।
ए हजुर हजुर। ए
तर अब त्यो नामको ओरिजिन चाहिँ खासमा त्यसरी भयो कि, जस्तै हिमांशुको पनि नामको ओरिजिन त्यसो भयो, सबैको नामको ओरिजिन चाहिँ हुने रहेछ है।
त्यसो भए हजुर हो। हजुर हुन्छ हो नि दाइ।
त्यसै चाहिँ त्यो त्यसै गर्दा चाहिँ त्यो सेकेन्ड नाम आउनु चाहिँ अलिक गाह्रो चाहिँ गाह्रै हुने रहेछ। अब जस्तै अहिले पनि मलाई नि if anybody ask me the same question I would I go खै यहाँ जस्तो म पनि खै त्यो सेकेन्ड नाम अब त्यत्रो।
हो सोचेकै हुँदैन दाइ, हो नि।
अब हिमांशुलाई बाटोमा हिँड्दा people know you by Himanshu लो नामबाटै कि तिमीलाई गोलीमान्डुको प्रेसिडेन्ट भनेर प्रायःले चिन्छ कि नक एसिड भनेर चिन्छ, लाइक अन एन एभरेज बाटोमा हिँड्दाखेरि?
मेन हजुर मेनली चाहिँ त्यही युट्युबरै भनेर चिन्छ दाइ, नट एक्सिडै भनेर चिन्छ दाइ।
एक्सक्युज मी, नक एसिड।
हजुर तर
अनि तिमी अब आउनु लागेको केटाहरूलाई चाहिँ हुन्छ नि, अब जस्तै तिम्रो ग्रुपमा पनि अब हुन्छ नि you guys are like अब यो rider, यो rider, यो फ्री फायर player as well होइन। अनि जस्तै अब केटाहरूले कतिको अन्डरस्ट्यान्डिङ छ तिमीलाई, लाइक हुन्छ नि अब जस्तै तिमी त डिफ्रेन्ट क्यारेक्टर खेल्छौ नि त when you're doing YouTube होइन, तिमी पुरै focus on your own gaming टर्म्समा तिमी त पुरै फोकस भएर तिमी त्यहाँ हुन्छ।
हजुर
अब जस्तै तिमी बाइकमा आएपछि तिमी फेरि छुट्टै क्यारेक्टरमा हुन्छ, अनि त्यो छुट्टै छुट्टै क्यारेक्टर भएपछि केटाहरूले चाहिँ के रेस्पोन्स गर्छ, लाइक हिमांशु तिमी त युट्युब गर्दा त अर्कै मान्छे हुँदो रहेछ, अनि तिमी अहिले बाइक गर्दा अर्कै मान्छे हुन्छ भने त्यस्तो भन्छ कि?
हजुर।
इफ भन्यो भने पनि how do you deal with that thing?
दाइ म चाहिँ अब युट्युबमा जस्तो थिएँ नि रियल लाइफमा पनि त्यस्तै हो दाइ, म केटाहरूसँग त्यस्तै हो। जे होस् अब म चाहिँ आफूलाई अब जस्तो हो त्यस्तै नै देखाउन चाहन्छु नि त, त्यही भएर नि केटाहरूले मन पराउँछ दाइ।
त्यो पनि ठिक हो, त्यो पनि ठिक हो।
मैले चाहिँ अब आफ्नो बारेमा भन्दा नि केटाहरूको बारेमा सोध्छु क्या धेरै जस्तो दाइ, त्यही भएर।
ओ that's what you call the brotherhood.
हजुर
That's what you call the brotherhood, man. अनि मान्छे if Golimandu was one of your missions हो क्या, जस्तै अब फ्री फायरको मिसन्स हुन्छ नि होइन, यो गोलीमान्डु वाज the mission रे, के छ तिमीहरूको मिसन त्यो बेला चाहिँ?
हजुर
लाइक अब फ्री फायरमा एउटा मिसन खेलेर हुन्छ नि, सपोज तिमी एउटा गेममा अब लाइक यति यति मिसन्सहरू हुन्छ नि त, अब त्यो मिसन्स त एक्ज्याक्टली मलाई थाहा हुँदैन, फ्री फायर पब्जी म खासै खेल्दैन, खेले चाहिँ हो तर नढाँटी किन भन्दा तर अब सकेन है मैले चाहिँ।
हजुर हजुर।
त्यस्तो मिसन्सहरू हो भने गोलीमान्डुको चाहिँ के मिसन हुन्छ होला नि त ब्रो? ल
अहिलेको लागि दाइ अब गोलीमान्डुको मिसन चाहिँ भनौँ न दाइ, अब अहिले त काठमाडौँमा मात्र छ नि त गोलीमान्डु भनेको, अब नेपालभरि नै एक्सपान्ड गर्ने चाहिँ त्यो मिसन हो दाइ अहिलेको लागि।
त्यो पनि ठिक छ, त्यो पनि ठिक छ।
त्यसरी नै अब बिस्तारै बिस्तारै स्टेप वाइज स्टेप वाइज गर्दै नै गर्ने भन्ने सोचिरहेको छु।
सो नेक्स्ट प्लान चाहिँ भनेपछि गोलीमान्डु is expanding.
Next level दाइ अब।
अब जस्तै हिमांशु अब फेरि ब्याक टु युट्युब एन्ड गोलीमान्डुमै आउँछु है म।
हजुर हजुर
जस्तै अब अघि मैले अघि पनि तिमीलाई सोधेँ नि मैले, अब जस्तै पब्जीमा चिकन डिनर हुन्छ, फ्री फायरमा बुया भन्यो हो, अब गोलीमान्डुमा तिमीलाई राइड जाँदाको त्यो अर्कै एड्रिनलिन रस हुन्छ नि त, त्यो तिन अब जस्तै बुया गर्दा तिमीलाई रस हुन्छ नि, ल एड्रिनलिन हुन्छ कि तिमीलाई बाइक चलाउँदाखेरिको त्यो राइडको रस हुन्छ, त्यो कुन चाहिँ दुइटाबाट रसले चाहिँ तिमीलाई बेसी पुस गर्छ क्या, like to be a better guy हुन्छ नि, टु बी स्टेबल।
हजुर। बुया हुन्छ हजुर।
अब त्यो रस मोमेन्ट्सहरू हुन्छ नि, त्यो अब त्यो एड्रिनलिन चाहिँ कसरी ह्यान्डल गर्छ क्या, त्यो दुइटा सेक्टर डिफ्रेन्ट डिफ्रेन्ट भयो होइन, तर कुन चाहिँ एउटाले चाहिँ बेसी तिमीलाई पुस गर्छ कि to be a better person or to stable हुन्छ नि, अब के भन्छ स्टेबलै भनौँ न, stabilize yourself in terms like अब मैले अब चाहिँ अलिक कम गर्नुपर्छ है, लाइक मेरो रस हुन्छ नि एड्रिनलिन धेरै भयो, अब चाहिँ म ठक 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 मिलाउनुपर्छ।
डिफ्रेन्ट डिफ्रेन्ट भयो हजुर हो हजुर।
अब किनभने बोल्दा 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 बोल्दै अब स्ट्रिममा बोल्दा बोल्दा बोल्दै कहाँ पुगिसक्छ थाहै हुँदैन होइन।
कहाँ पुगिसक्यो
अब जस्तै राइडर पनि कुदाउँदा कुदाउँदै कहिले कहाँ पुगिसक्छ हुन्छ नि त, त्यो त एड्रिनलिन रसमै हुन्छ नि त हामी।
हो राइडिङ हजुर।
सो यस्तो बेला तिमी कुन चाहिँ रसलाई चाहिँ तिमी एकदम लाइक बेसी मान्छौ, लाइक अब कुन चाहिँले तिमीलाई बेसी पुस गर्छ जस्तो फिल लाग्छ तिमीलाई चाहिँ?
मलाई चाहिँ त्यही राइडिङ गर्दा नै लाग्छ जस्तो लाग्छ हजुर।
हो गेमिङ भन्दा पनि राइडिङै हो,
गेमिङ भन्दा पनि धेरै राइडिङ जस्तो लाग्छ।
राइडिङ चाहिँ किनभने ब्रो यस्तो भन्दा नि त अनि।
अब बाहिर भाइ छ नि, ऊ भाइसँगै अब कतिचोटि त कहाँ कहाँ गइसकेको छ क्या दाइ हामी।
हजुर अँ
अब त्यो जुन एड्रोलाइन हाने नि त्यो नेक्स्ट लेभल हुन्छ क्या दाइ, त्यो फिलै अर्कै हुन्छ दाइ।
त्यो त
त्यही भएर मलाई चाहिँ अब बाइकले नै अझै पुस गर्छ कि जस्तो लाग्छ। तर होइन दाइ, फ्री फायरले नै गर्छ दाइ, फ्री फायरले नै गर्छ हो दाइ।
बाइक
फ्री फायरले नै एड्रोलाइन त्यस्तै नै हान्छ, जुन कुरा अब इन्टेन्स मुभमेन्टहरू हुन्छ नि दाइ।
हो, एक्ज्याक्टली मैले त्यो भन्नु खोजेँ है खासमा। त्यो 1v1 गइरहेछ होइन, like this is the deciding game type हुन्छ नि, त्यस्तो बेलाको रस।
हजुर हजुर हजुर
र अनि जस्तै अब तिमी राइड गइरहेको बेला होइन, gotta take this guy stable हुन्छ नि, केटाहरू सबलाई स्टेबल वेमा एउटा वेमा लानुपर्छ, डिसिप्लिन राख्नुपर्छ, being the president I have to do this भनेको रस, त्यो दुइटा रसको कुरा आएर क्या मैले ठ्याक्कै त्यो कुरा आएर क्या मैले चाहिँ
ए ओके ओके, त्यो गेमै हो दाइ, नेक्स्ट लेभल हो दाइ। एड्रोलाइन त अब कस्तो हुन्छ त्यो, पसिना आएर डेन्जरै हुन्छ नि त एड्रोलाइन हानेर। म चाहिँ गेमले नै बेटर पर्सन बनाउँछ जस्तो लाग्छ।
हो।
तर अब मेरो भिजन हेर्दाखेरि चाहिँ राइडिङ कम्युनिटीमा नि सँगै लग्नु, त्यही भएर मैले दुइटा नै सँगै लगिरहेको हो दाइ अहिले।
त्यो पनि ठिक हो, त्यो पनि ठिक हो।
हजुर
त्यसो भए त जस्तै अब गेमिङ र बाइकिङ पनि सँगै लान सकिन्छ।
हजुर सकिन्छ दाइ।
तिम्रो दुइटै करियर पाथमा चाहिँ लिएको चाहिँ छैन, लाइक प्यासनमै छ अझै पनि कि करियर लिइसक्यो तिमीले यो दुइटालाई?
प्यासनै भनौँ त अहिलेको लागि प्यासनै भनौँ दाइ।
अहिलेको लागि प्यासनै भनौँ। अब करियर वाइजमा चाहिँ तिमी लानु सक्छौ कि सक्दैनौ? अनि लानु अरूले अब अरूले पनि इफ अब आउनु लागेको भाइ बहिनीहरू, दाइ दिदीहरू, anybody, any age group, all genders, like यो फिल्डमा आउनु welcome गर्छौ कि अर लाइक welcome पनि गरेर तिमी उसलाई मेन्टर गर्नु नि तिमी रेडी छौ कि छैन हो?
अफकोर्स दाइ, गरिहाल्छु दाइ, रेडी रेडी दाइ, अलवेज दाइ। हजुर
So if anybody wants to join this type of thing हुन्छ नि, फ्री फायर गेमिङ लाइक बाइकिङमा केही चाहियो भने this guys that. अब झन् अनि गोलीमान्डुमा जोइन गर्नु चाहिँ के छ त क्राइटेरिया, त्यो पनि भन्थ्यो नि त। अनि
गोलीमान्डुमा खास गरी दाइ जोइन गर्न चाहिँ हाम्रो रुल्सहरू छ। फर्स्टमा हामीले मर्चेन्डाइजहरू हामीले बनाएको छ नि त दाइ, ज्याकेट, हुडी, टी सर्ट, उनीहरूले चाहिँ त्यो फर्स्टमा चाहिँ पर्चेस गरेर अनि त्यसपछि चाहिँ जोइन गरेर फर्स्टमा प्रोस्पेक्ट बन्छ दाइ, प्रोस्पेक्ट।
प्रोस्पेक्ट
हजुर फर्स्टमा प्रोस्पेक्ट हुन्छ, अनि प्रोस्पेक्ट भइसकेपछि उनीहरूले 3-4वटा मिटिङ र 3-4वटा राइडहरू कम्प्लिट गरेर मात्र उनीहरू प्रमोट भएर मेम्बरमा जान्छ दाइ।
यो ठ्याक्कै त्यो मैले एउटा मुभीको याद आयो, सन्स अफ एनार्की भन्ने, सन्स अफ एनार्कीमा प्रोस्पेक्ट अनि ट्याक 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 ट्याक
हजुर यो सबै चाहिँ दाइ मैले हेर्दिनँ क्या, सबैको छुट्टै छुट्टै एउटा आर्ट, सबैको आफ्नो छुट्टै छुट्टै छ।
डिपार्टमेन्ट।
हजुर दाइ।
सही हो man. This is like you guys are doing something like बाहिरको राइडिङ ग्रुपहरूले गरे जस्तै गरिरहेको रहेछ। अब कपिङ त नभनौँ, जस अब एउटा के भन्छ, कपिङ भन्दा नि अर्को के वर्ड भन्छ यार, त्यो वर्डै बिर्सेँ यार, रिप्याराफ्रेजिङ टाइप्स हुन्छ नि, प्याराफ्रेजिङ टाइप्सलाई प्याराफ्रेज गरेर जस्तै गरी अब सबैको अब एउटा त्यो के भन्छ त्यो मेथड अर लाइक त्यो अब बेस त एउटै भयो।
हजुर एउटै भयो राइट।
अब त्यसमा अब आफ्नो वेमा अब इनपुट त आफ्नै भयो नि त।
हजुर हजुर
अब तिमीहरूले आफ्नै वेमा आफूले नेपालमा अब तिमीहरूले अब इम्प्लिमेन्ट गरे जस्तै अब आफ्नो अब सबैको एउटा त्यो बेस त अब जस्तै भने प्रोस्पेक्ट अब अरू ठाउँमा पनि त्यस्तै त्यस्तै होला, प्रेसिडेन्ट यो होला।
नेपालमा थिएन नि त दाइ। हजुर
अब त्यसमा चाहिँ अब तिमीहरूले अब जस्तै आफ्नै रुल एड गर्यो भनौँ न बेसिकली।
हजुर हजुर
नाइस नाइस। बेसी त गोलीमान्डुको फ्युचर पनि राम्रै छ।
हजुर
अनि फर्स्ट एक्सपेन्सन चाहिँ कता गर्ने प्लान छ त ब्रो?
फर्स्ट एक्सपान्सन चाहिँ दाइ अब पोखरातिर सोचिरहेको छु दाइ।
सो पोखरा गर्दा चाहिँ पोखरामा पनि छुट्टै प्रेसिडेन्ट हुन्छ कि यहीको प्रेसिडेन्टले गर्ने हो कि कस्तो हुन्छ त्यहाँ चाहिँ इफ त्यो गऱ्यो भने चाहिँ?
पोखरामा चाहिँ दाइ डिभिजन वाइज हुन्छ दाइ, डिभिजन वाइज हुन्छ। पोखरामा डिभिजन 1 भइसकेपछि डिभिजन 1 को क्याप्टेन हुन्छ दाइ। हजुर त्यसरी चाहिँ लाने भन्ने सोचिरहेको छु नि दाइ। अब त्यसरी नै डिपार्टमेन्ट गरेर छुट्याएर छुट्याएर आफ्नो।
अनि पोखराबाट चाहिँ कतिको सपोर्ट छ त ब्रो यो कुरामा?
पोखराबाट छ दाइ, फुल सपोर्ट छ।
हो।
हजुर
अनि जस्तै अब अर्को पनि तिमीलाई सोधिहाल्नु मन थियो, अब गोलीमान्डुमा जोइन गर्नुलाई एनफिल्डै हुनुपर्छ कि अरू बाइक भए पनि हुन्छ?
ओन्ली एनफिल्ड हो दाइ, Only Enfield हो।
Only Enfield. God damn. So यो मलाई यो चाहिँ सही लाग्छ क्या ब्रो यार, जति जसले भन्नुहोस् होइन, Enfield is getting Royal Enfield is getting old, Royal Enfield is doing that, Royal Enfield is doing that, Royal एनफिल्डको as छुट्टै बेस है।
हजुर
My God, सही लाग्यो यार म्यान। भनेपछि अब रोयल एनफिल्डै चाहियो, अरू भएन।
रोयल इनफिल्ड छ।
रोयल एनफिल्ड जुन जुन इयरको भयो नि भयो, जुन इयरको भयो नि भयो, तर रोयल एनफिल्ड नै चाहियो।
रोयल इनफिल्ड जुन भए पनि हुन्छ। हजुर
सही, ट्रायम्फ हुँदैन।
ट्राइम हुँदैन हुँदैन दाइ।
अनि यो चाहिँ किन ब्रो, अब लाइक रोयल एनफिल्ड नै भन्ने चाहिँ किन ब्रो, लाइक अरू बाइक चाहिँ किन नै?
रोयल इनफिल्ड त यसो हेर्दाखेरि अब मिडल क्लास फ्यामिलीको लागि एकदम पर्फेक्ट बाइक हो दाइ, फर्स्ट अफ अल त होइन दाइ। अब त्यही भएर नि रोयल इनफिल्ड नै मैले चाहिँ फर्स्टमा चुज गरेको हो दाइ। अब रोयल इनफिल्डले नि अब साथ दिएको भए त हुन्थ्यो दाइ, अब साथै दिएको छैन रोयल इनफिल्डले नि।
ट्राई गरेको छ कि छैन?
हजुर, ट्राई गरेँ नि त मैले, पर्सनली नै भेटेँ नि मैले त।
हो, अब ग्रो भयो भने हुन्छ कि?
ग्रो भयो भने हुन्छ कि दाइ इन फ्युचर।
कि अब रोयल एनफिल्डले अरूलाई पनि गरेको छ कि छैन?
अरूलाई गरे होला दाइ, तर अब मैले पर्सनली भेटेर कुरा नै गरेको, तर अब अलिकति कुरा मिलेन हो कि के हो, अब त्यही भएर अहिले चाहिँ हामी आफ्नै दममा नै गरेर हो दाइ।
ठिकै हो। अब गाइजहरू एक ठाउँमा पुगेपछि त मेबी एनफिल्डले पनि गर्छ कि, किनभने अब
हजुर हजुर, हुने फाइदा इनफिल्डलाई नै हो लास्टमा।
त्यो पनि ठिकै हो। अब एनफिल्डको त अस्ति पनि के के राइडहरू भइरहेको छ नि, तिमीहरू चाहिँ त्यो एनफिल्ड राइडमा जान्छ कि जाँदैन?
म त पर्सनली चाहिँ अलिअलि गएको छु दाइ, दुई तिनचोटि गएको छु।
होइन, लाइक गोलीमान्डु नै लिएर चाहिँ जान्छ कि जाँदैन?
त्यसरी जाँदैन दाइ।
जस्तै अब अस्ति एनफिल्डकै एउटा राइड भएको थियो नि मनाङमा है कहाँ, अनि अल ओभर नेपाल मात्रै होइन, अल ओभर इन्डियाको सिक्किमदेखि लिएर कहाँ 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 कहाँको राइडर्सहरू आउनु भएर मजाले क्याम्प स्याम्प गरेर सबै भएको थियो नि त।
हजुर हजुर
अनि मलाई त्यहाँबाट पनि थाहा भयो Royal Enfield has different base, different हुन्छ नि मान्छेहरूको लाइक डिफ्रेन्ट क्याटेगोरी मान्छेको लाइक हेरिदिन्छ होइन, डिफ्रेन्ट फ्यान बेस भनौँ न, सरी क्याटेगोराइज पनि भनौँ न, different fan base, I'm so sorry for that, different fan base के अब हरेक कन्ट्रीमा रोयल एनफिल्डको डिफ्रेन्ट फ्यान बेस के हुन्छ नि।
हजुर हजुर हजुर। ओ ओ
अनि सबैजना आएर डिफ्रेन्ट एज ग्रुपदेखि टक्क आफ्नो क्याम्प राखेर त्यस्तो त्यस्तो गर्ने ठाउँमा चाहिँ गोलीमान्डु चाहिँ ए जान किन नगएको जस्तो लाग्छ तिमीलाई? कि तिमीहरूलाई त्यसो जानु रहर नभएको कि लाइक तिमीहरू नबोलाएको हो कि के हो त्यो चाहिँ?
लाइक अब गोलीमान्डुको चाहिँ रुल्सै छ दाइ, कोहीसँग नि कोल्याब नगर्ने, कोही कसैको इभेन्टमा नि नजाने होइन दाइ, अब आफै इभेन्ट गर्ने आफै जाने दाइ, त्यस्तो छ गोलीमान्डुको चाहिँ।
त्यो चाहिँ किन नि ब्रो?
अब गोलीमान्डुलाई नै अगाडि बढाउने भनेर त्यही भएर।
होइन त्यो त अब एनफिल्ड नेपालले गरेकोमा पनि केटाहरू जाँदैन भनेपछि। What a bold statement, man. What? That's a big bold statement from Mr. Himanshu Loh, man. Baap re baap. That's a big bold statement from Mr. Himanshu, my God. त्यो चाहिँ किन bro? Why do you think that तिमीहरू चाहिँ नगएको जस्तो लाग्छ ब्रो?
अब उतानिर दाइ हाम्रो हेर्ने नजरै छुट्टै छ फर्स्टमा त दाइ। गोलीमान्डुलाई अब एज अ पड्काउने ग्रुप भन्छ दाइ होइन, अब छाडा ग्रुप टाइपको भनौँ न, ट्यापे के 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 भन्ने सुन्छ दाइ होइन। तर खास गरी त्यस्तो चाहिँ होइन, गोलीमान्डु भनेको एउटा कम्युनिटी हो, युनिटी हो, ब्रदरहुड हो र हामीले पड्काउने होइन, त्यस्तो गर्ने होइन, हामीले च्यारिटी गर्छौँ, राइड गर्छौँ, मेमोरी बनाउँछौँ र त्यसरी नै इन्जोय गरेर अगाडि बढ्छौँ दाइ।
पड्काउने चाहिँ अब एक दुईजना थियो होला नि त, नभए त्यतिकै नाम त दिँदैन होइन, त्यतिकै नाम त दिँदैन।
अफकोर्स नहुने, हजुर हो, हजुर
अब त्यस्तो मान्छे चाहिँ तिमीहरू अब ल ठिक छ पास्टमा त भयो भएर अहिले प्रेजेन्टमा चाहिँ त्यस्तो मान्छेहरूलाई अब ग्रुपमा अब जस्तै ग्रुपकै नामको दाग आइरहेछ नि त होइन, अभियसली एउटा एकजनाले गर्दा होल ग्रुपलाई नराम्रो भएर अब ग्रुपको नामै त्यसरी एउटा अर्कै उयोमा मान्छे लिइरहेछ नि त।
हजुर
अब यस्तो मान्छे चाहिँ तिमी कसरी फिल्टर आउट गर्दै अब गोलीमान्डुलाई कसरी बेटर बनाउने, के यस्तो के आइडियाजहरू कसो भिजन चाहिँ के छ तिम्रो अब यस्तो बेला चाहिँ?
हजुर हजुर हजुर। अब जसले नि लाइक बाइकहरू पड्काएर त्यस्तो गरे हुन्छ नि त, we are अब हामीले चाहिँ के सोचेछ भने उसलाई चाहिँ डिप्रमोट गर्ने दाइ। डिप्रमोट भनेको अब जस्तै बोर्ड मेम्बर भयो भने बोर्ड मेम्बरले कसैले पड्कायो भने उसलाई मेम्बरमा झारिदिने, अब मेम्बरबाट नि कसैले पड्कायो भने मेम्बर प्रोस्पेक्टमा झारिदिने, अब प्रोस्पेक्टबाट पनि कसैले पड्कायो भने प्रोस्पेक्टबाट लाइक ग्रुपबाट नै निकालिहाल्ने छ।
निकालिदिने।
हजुर,
किनभने एकजनाले गर्दा सबैको नाम बिग्रिरहेको छ नि त होइन।
सबैको नाम बिग्रिन्छ। हजुर
ऊ हिमांशु लोहार जस्तो अब गोलीमान्डु हेज टु हुन्छ नि, एउटा टु नेम्स भन्छौँ न, टु नेम भने दुईवटा पर्सपेक्टिभ छ मान्छेको हेर्नु हो।
हजुर
अब एउटाले तिमीहरूलाई त च्यारिटीमा हेर्छ भने एउटाले पड्काउनेमा हेर्छ।
हजुर,
तर अब एकजनाको गल्तीले गर्दा तिम्रो त्यत्रो राम्रो गरेकोमा पनि त्यो नि स्याडो भइसक्यो कि, स्याडै बनाइदियो कि।
एकदम दाइ स्याडै बनाइदियो नि दाइ।
अब तिम्रो सबै एउटा राम्रो कामलाई एकजनाले गर्दा त्यो अब च्यारिटीलाई त सबै स्याडै खाइदियो।
हजुर हजुर
सबैले केटाहरूलाई भनेपछि ए गोलीमान्डु त पड्काउँछ मात्रै भन्छ नि त।
हजुर।
त्यस्तो त्यो चाहिँ सोध्नु मन थियो कि
तर दाइ हामीले स्टार्टिङ चाहिँ फेरि गोलीमान्डुको स्टार्टिङ चाहिँ दाइ त्यसरी नै गरे फेरि पड्काएर गरे दाइ स्टार्टिङ चाहिँ।
पड्काउँछु भनेरै गरे।
त्यसपछि चाहिँ पछि चाहिँ अब राइडिङहरू गरिसकेपछि एउटा राम्रो कम्युनिटी भइसकेपछि पड्काउनु सर्काउनु सबै छोडेर च्यारिटीतिर लागेर राम्रो राम्रो कामतिर लागेर अस्ति भर्खर होलीको भोलिपल्ट हामीले दाइ 6 बजे बिहान उठेर रोडभरि फोहोरै फोहोर थियो, हामीले फोहोरहरू सब सफा गरेको होलीको दिन सब त्यस्तो गरेको। अनि अहिले चाहिँ त्यही नै गरिरहेको छौँ भनेर सोचिरहेको छु दाइ, अब त्यही नै गर्ने भनेर।
त्यो पनि ठिक हो। भनेपछि the boys have learn the mistakes.
Mistakes त के भन्नु दाइ, मिस्टेक
Mistakes भन्दा नि अब त्यो बेलाको मेच्योरिटी।
मेच्युरिटी दाइ, हजुर, अफकोर्स।
अब अभियसली हामीले पनि पहिला कुदाएकै हो, अब जस्तो अहिले कुदाउनु डर लाग्छ भने जस्तो त हुँदैन, त्यो टाइम अनुसार मेच्योर हुँदै जान्छ भन्ने हो।
हजुर हजुर हजुर
जस्तो बोइज are getting matured होइन, तपाईँ पनि यसो पर्सपेक्टिभ डिफ्रेन्ट डिफ्रेन्ट वेमा नै हेर्नु।
हो, त्यही नै भयो
Everybody should get a second chance. अनि एकजनाको मिस्टेकले गर्दा मात्रै होल ग्रुपको नाम बिग्रिरहेछ होइन। अब the boys are doing very good man, charity गर्दैछ। अन्त अब हिमांशुले जस्तै के अरे रोड क्लिनिङ गर्दैछ। अन्त अर्फनहरूलाई पनि बिचरा खानाहरू लिएर गइरहेको हुन्छ केटाहरू, हुन्छ नि, बर्थडे सेलिब्रेटहरू यताउता गरिरहेको हुन्छ।
हो नि, हो नि दाइ, हजुर हो।
गोलीमान्डुले अस्ति भर्खर पनि 2 इयर्स है कति इयर्सको सेलिब्रेसन भनेर बिचरा these guys are doing on their own funds, not sponsored by nobody. So सही हो है, there is always a different perspective to watch out people. अनि these guys are doing great right now. उनीहरूले एडमिट पनि गरे हो फर्स्टमा यिनीहरू यसै सुरु गरे हो भनेर, बट टाइम अनुसार केटाहरू पनि चेन्ज भएको छ।
चेन्ज हुँदै गयो, हजुर
सो त्यो पर्सपेक्टिभबाट पनि हेर्नुपर्छ होइन। अब सबैजनाले एउटैमा हुन्छ नि, पड्काएको यिनीहरू पड्काउने नै हो भनेर मात्रै चाहिँ नहेर्नु, म चाहिँ त्यो भन्न चाहन्छु केटाहरूलाई नि।
हजुर।
अनि किनभने केटाहरूले नि भयो, he is representing Golimandu अनि he just spitting out facts from his own mouth. So उसले झुटो बोल्ने भए त अहिले झुटो बोल्नु सक्दैन नि त होइन, but he's telling the truth.
हो नि दाइ,
So त्यही हो गाइस, डिफ्रेन्ट पर्सपेक्टिभबाट पनि हेर्नु चाहिँ सिक्नुपर्छ। Everybody should get another chance होइन।
हो नि दाइ, हजुर
अनि गोलीमान्डु त भयो, अब फ्री फायरमा पनि भयो। अनि मान्छेको चाहिँ अरू चाहिँ के गर्ने प्लान छ त ब्रो करियर वाइज? अब तिमीले भन्यो नि त गोलीमान्डु पनि ल, we talk about Golimandu, we talk about Free Fire. अब तिमी करियर वाइजमा चाहिँ के गर्ने प्लान छ त? लाइक अब किनभने अहिलेको लागि चाहिँ तिमीले प्यासन मात्रै ल्याएछौ नि त यो दुइटैलाई होइन।
हजुर हजुर
अब हबी प्यासन भनौँ न, हबी त नभनौँ प्यासनै भनौँ, because it's making you good money, it's making you तिम्रो नाम बनाइरहेछ होइन, तिमीलाई राम्रो ठाउँमा ल्याइरहेछ, you being a influencer, a mentor.
प्यासनै, हजुर हजुर
अब इन टर्म्स अफ करियर अब तिमी अहिले यो सोचेको छैन, but in terms of career चाहिँ अहिले चाहिँ के सोचिरहेछौ त? लाइक अब म यो गरेर चाहिँ करियर गर्छु अनि यसलाई चाहिँ ब्याकअप पुस गर्छु भनेको छ, तर इन टर्म्स अफ करियर चाहिँ तिमी के सोचिरहेको छौ त ब्रो?
हजुर। अब अहिलेको लागि चाहिँ दाइ त्यही प्यासनलाई नै फलो गरेर आउँदा अहिले करियर वाइज चाहिँ म गएकै छैन, हजुर।
हो अनि त करियरमा चाहिँ अब अरू करियरलाई चाहिँ के चाहिँ करियर चाहिँ बनाउँछौ भनेर सोचिरहेको छौ भनेको क्या? अब एज हिमांशुले चाहिँ के गरिरहेछ करियरको लागि चाहिँ भने त्यो चाहिँ के सोचेको छौ तिमीले पर्सनली चाहिँ?
अरू त खासै केही छैन दाइ त्यस्तो, हजुर।
हो
त्यही युट्युब र गोलीमान्डु दाइ, अब
भनेपछि अहिले चाहिँ तिम्रो करियर पनि गो विथ the flow नै हो, गो विथ the flow नै हो।
गो विथ the flow नै हो दाइ, हजुर।
अब यहाँबाट अब राम्रो भयो भने यसलाई नै करियरमा पुस गर्ने भनेपछि त्यो पनि ठिकै हो, किनभने he's making good thing man, he's doing good things doing this.
एउटा करियरै हुन्छ, हजुर हजुर
अब युट्युबबाटैदेखि लिएर राइड्सहरूदेखि लिएर गएर I guess तिमी यसलाई नै करियर पर्स्यु गरे राम्रो हो। अब अभियसली अर्को नेपाल हो, युट्युबबाट त्यति you don't get paid होइन।
हजुर
ब्रान्ड डिल्स आयो भने त छुट्टै हो। अब जस्तै हिमांशुले भने जस्तै अब डोमेस्टिक डिल्सहरू खासै छैन, पब्जी के सरी फ्री फायरको छैन, तर अभियसली फ्री फायरको पनि अब डोमेस्टिक डिल्सहरू आउनु थाल्यो भने, नयाँ गेमर्सहरू बढ्न थाल्यो भने त obviously there is always an opportunity होइन।
हजुर, अफकोर्स राम्रो हुन्छ, हजुर
जस्तै यो rise in e-commerce, it's crazy in Nepal man. म त लाइक अर्को पनि साथी छ मेरो कुणाल भन्ने, कुणाल तिमल्सिना, कुन्यो गेमिङ्स।
हजुर।
जमानामा ब्रोले मलाई 10 इयर्स ब्याक होला, कति 5-10 इयर्स ब्याक होला, he told me like गेमिङमा इन्भेस्ट गर्ने भनेर।
ए
मैले ब्रो गेमिङमा इन्भेस्ट गर्छ भनेको थिएँ। के थाहा त होइन आफूलाई, आफू त घरमा पब्जी खेल्ने मान्छे त है, फोनमा खेल्न आउँदैन, खेलिरहेछ। अनि उसले भनेको थियो कि bro this is the future भनेको थियो। गफ थियो अहिले भनेको त म्यानको टिमले पनि पिएमसी है के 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 अब ठ्याक्कै वर्ड चाहिँ थाहा छैन, cause I don't play this games, but like एकदम राम्रो गरेर रहेछ। अनि उसले भनेको see an opportunity knocks your door, take it के, त्यसो चाहिँ सही हो हेरे क्या।
take it.
अनि नेपालमा पनि उनीहरूको नि गेमहरू पब्जीको गेमहरूमा पनि जितिरहेको हुन्छ। स्पोन्सरिङ not Nepali team मात्रै, बाहिरको टिमलाई पनि स्पोन्सर गरेर हुन्छ अरे। बट उसले बाहिरकै टिम लिएर गए पनि त्यो मान्छेको चाहिँ मलाई हेभी चाहिँ के लाग्यो भने नेपालको झन्डा लिएर जाने कि जित्दा चाहिँ फेरि खेलाडी विदेशी भयो भने झन्डा चाहिँ नेपालको छ कि।
ए
तर अब त्यसै गरी हिमांशुलाई चाहिँ खेलाडी विदेशी भए पनि नेपालको झन्डा लिएर जानु मन छ कि अन इन्टरनेसनल लेभल, अर नेसनलै केटाहरू लिएर गएर आफ्नै केटाहरू लिएर गएर आफ्नै झन्डा लिएर जानु मन छ फ्री फायरमा चाहिँ?
अब हजुर, फ्री फायरमा हजुर,
अब जस्तै किन मैले यो भने चाहिँ तिम्रो कम्युनिटी सबै हिन्दीमा हुन्छ, तिम्रो फ्यान बेस सबै हिन्दी हो, नेपालभन्दा धेरै हिन्दीमा, इन्डियामा धेरै।
हिन्दीमा हुन्छ, हजुर हिन्दीमा। मेरो टिम पनि हिन्दी नै हो, इन्डियन हो, हजुर।
एक्ज्याक्टली मैले त्यही भन्न सोचेको। अब प्लिज भनिदेऊ न त्यो भन्यो भने त। एज I said नि मान्छु होइन, अब मेरो साथीहरू पनि भनौँ न, अब कुन्यो कुणाल गेम, कुमाल तिना सिन्हा, अब उनीहरू कुन्यो गेमिङ्स भन्थ्यो क्या ब्रो। आफै पनि गेमर फेरि पहिला होइन। Shout to YouTube bro man होइन, पढाइ बेला आइदिएको साथी हो। सो सारो टिममा ऊ आफै पनि डोटाको गेमर, स्पोर्टमा आफै ट्रफी सफी 10 इयर्स ब्याक ट्रफी सफी ल्याउने मान्छे।
ए ए हजुर। ए
अनि ऊ अहिले उसले आफू चाहिँ गेमिङ टिममा इन्भेस्ट गर्दा चाहिँ मलाई अफर चाहिँ दियो, तर मैले गरेन। के थाहा है स्पोर्ट त्यस्तो बुम हुन्छ नेपालमा भनेर।
अँ हजुर।
नेपालमा मात्रै होइन, अब इन्टरनेसनल लेभलमै भनौँ न, झन् बुम भयो नि त पहिलाभन्दा होइन।
इन्टरनेसनल लेभलले भयो नि त, झन् बुम भयो। हजुर
अनि अब जस्तै ब्रोले चाहिँ नेपाली केटाहरू पनि लिएर जान्छ है, अब उसले टुर्नामेन्ट अनुसार लिएर जाँदो रहेछ कि, टुर्नामेन्ट अनुसार उसले नेपाली टिम पनि लिएर जान्छ, उसको विदेशी टिम पनि छ।
हजुर
तर उसले जतिखेर जित्दा पनि उसले नेपाली झन्डै देखाउँछ कि, विदेशी केटा नेपाल झन्डा बोकिरहेको छ कि।
हजुर।
पब्जीको वर्ल्ड स्टेजमा पनि विदेशी टिम तर नेपाल झन्डा कि।
ए नेपाल
सो त्यो कुरा चाहिँ त्यो ब्रोको चाहिँ मलाई उनीहरूले आफ्नो झन्डा पनि बोक्दैन होइन, बोक्छ, नबोक्ने त कसले आफ्नो झन्डा बोक्दैन आफ्नो देशको, तर फर्स्टमा चाहिँ नेपाल झन्डा हुन्छ कि।
हजुर हजुर।
त्यो टिम विदेशी हो, सबैको नाम कहिले हुन्छ, नेपाल झन्डा हुन्छ कि। सो त्यही कुरामा चाहिँ हिमांशुको चाहिँ स्पोर्ट टिम अब डोमेस्टिक लिग खेल्ला कि इन्टरनेसनल लिग खेल्ला कि इन फ्युचरको कुरा अरे।
हजुर हजुर हजुर
अनि त्यसमा तिम्रो डोमेस्टिक प्लेयर्स मात्रै होला कि तिमी इन्टरनेसनल प्लेयर पनि एडप्ट गरेर जान्छौ कि हुन्छ नि, त्यो त तिम्रो स्काउटिङमा पऱ्यो। अब as a sport team owner तिमीले त त्यो त आफ्नो गेम त जिताउनु पर्ने भन्ने हुन्छ नि त।
हजुर हजुर
अभियसली टिम नेम त नेपाली नै हुन्छ होइन, नक्टा स्टेट नेपाल गर्न हुन्छ होइन।
हजुर।
तर जित्दाखेरि तिम्रो सपोज तिमीहरू जित्दाखेरि तिम्रो एउटा प्लेयर लाइक तिम्रो टिमको प्लेयरहरू 5जना प्लेयरमा 4जना 5जना भनौँ न अहिलेको सपोज गरौँ हाइपोथेटिकल 5जना अब इन्डियन टिमले के इन्डियन प्लेयर्सहरूले होइन, त्यसो हुन्छ कि?
अँ ए हजुर
त्यसो हुँदा चाहिँ तिमी के गर्छौ तिमी? अर लाइक हाइपोथेटिकल नसोचौँ, तिमी इन्डियनलाई रिक्रुट गर्छौ कि नेपालीलाई रिक्रुट गर्छौ होला? इन टर्म्स अफ गेमिङ भनौँ न, अब खेल्दा अब हुन्छ नि सबैको आफ्नो आफ्नो खेल पनि त हेर्नु पऱ्यो।
हजुर हजुर
अब एज मैले भने नि ओनर भएपछि तिमी त बेस्ट अफ the best लान्छौ, अब नेपालमा best of the best Nepali जान्छौ। अब हाइपोथेटिकली नेपाली थिएन अरे, इन्डियन थियो अरे, लान्छौ तिमी?
हजुर बुझेँ हजुर। अफकोर्स त हजुर।
त्यो पनि ठिक हो। अनि लाँदाखेरि चाहिँ उसले नेपाली झन्डा ल्याउँछ कि इन्डियन झन्डा लिएर जान्छ होला त
अब दाइ ओनरै नेपाली भएपछि चाहिँ म नेपाली झन्डा नै लग्छु दाइ।
है?
हजुर हजुर, नेपाली नै हो भएपछि चाहिँ अब नेपाली नै भएपछि चाहिँ नेपालको झन्डा नै लग्ने दाइ अब।
इभन अब यो प्लेयर्स are from India होइन, अब तिम्रो अब भने जस्तै यो फ्यान बेस फ्री फायरको फ्यान बेस भेरी इन्डियन छ नि त। अब मोस्ट प्रोभाब्ली इन्डियामै होला गेम त, किनभने अब इन्डियाको फ्यान बेस भएपछि इन्डियाले त अभियसली टुर्नामेन्ट त होस्ट गर्छ।
हजुर
अब त्यतिखेरको कुरा गरेँ क्या मैले चाहिँ, अब तिम्रो इन्डियन प्लेयर्स भयो भने चाहिँ अब यो तिमी त्यतिखेर नेपाली झन्डै लिएर जान्छौ, अब सकेसम्म त तिमी नेपाली प्लेयर चाहिँ लिएर जान्छौ होला होइन।
हजुर। अँ स्योर दाइ।
बट बिङ एन ओनर अब you gotta take your best players.
हजुर सकेसम्म।
नेपालमा नि छ त ब्रो यस्तो खतरा खतरा अब होइन स्पोर्ट ओनर टाइपको मान्छेहरूको, अब जस्तै तिम्रो भनेको चाहिँ टोन्टे गेमर है को को भन्यो नि, अब उनीहरू तिमीहरू भनेको त बिग बिग गेमर्स भयो है, you guys not gonna play, तिमीहरू त रिक्रुट गर्दै लानेहरू हो होइन।
हजुर हजुर
सो उनीहरू पनि खेल्दैन अभियसली, उनीहरू पनि आफ्नो गेमिङ कम्पनीबाट लिएर जान्छ, अरू sport company अरू स्पोर्ट गेमिङ समथिङ त्यसैबाट लिएर जान्छ।
हजुर
सो नेपालमा पनि यस्तो खतरा खतरा केटाहरू पनि छ त, लाइक पब्जीमा त देख्यो हामी सबैले, अब सबैले देख्यो पनि, अपर्च्युनिटी पनि देख्यो।
हजुर हजुर।
You just need a phone and your skills and you done bro. त्यसपछि if you good a team recruit you, तिमीलाई स्यालेरी बेसमा राख्छ, तिमी जाने खेल्ने आउने।
अँ हो।
अझ इसो के अरे त्यो हाम्रो होरा ब्रोले भन्दा नि यस्तो एक्सपेन्सिभ छ, सन्जदाकै पोडकास्टमा हेरेँ यस्तो एक्सपेन्सिभ छ अरे कि एउटा गेमिङ टिममा आउने इन्टरनेसनल लेभल लिएर जान, अब इन्टरनेसनल लेभलमा जान उनीहरू पनि अस्ति खत्रै जितेर आएको केटाहरू हो नि त।
ए अँ अँ मैले नि देखाएको थिएँ हजुर, सुनेको थिएँ। हजुर हो
अब जस्तै पब्जीले त अब राम्रो फेम एउटा अब लाइफस्टाइलै क्रिएट गर्न सक्ने मोमेन्ट त भयो होइन।
हो नि।
अनि अघि हामी कुरा चाहिँ फ्री फायरको त छैन।
छैन दाइ हजुर
अनि यस्तो गरेर चाहिँ तिमी कसरी केटाहरूलाई अब फ्री फायरको केटाहरूलाई चाहिँ कसरी तिमी नेपालमा चाहिँ रिक्रुट गर्छौ कि म्यान? अब इन्डियाको त ल गर्छौ, त्यो त त्यसमा डाउटै भएन, इन्डियामा त पाउँछ पनि होला, नपाउने पनि छैन। तर नेपालमा चाहिँ तिमी कसरी रिक्रुट गर्छौ त ब्रो? अब one of the best of the best लिएर जानु पऱ्यो भने चाहिँ तिम्रो रिक्रुटमेन्ट टिमले चाहिँ कसरी के के सोध्छ, के के हेर्छ भन्नु खोजेको कि लाइक त्यो चाहिँ भनिदेऊ नि त।
हजुर हजुर। फ्री फायरमा चाहिँ त्यो अब दुइटा क्याटेगोरी हुन्छ क्या दाइ, एउटा मोबाइल भयो अर्को पिसी भयो क्या दाइ, दुइटा खालको छुट्टै छुट्टै क्याटेगोरी हुन्छ। अनि हो अनि लाइक कस्तो हुन्छ भने दाइ मोबाइलमा चाहिँ मोबाइल प्लेयरहरूले चाहिँ पिसीलाई हेट गर्ने टाइपको हुन्छ क्या दाइ। हो अनि अब त्यही अघि तपाईँकै क्वेसन भन्नु नि दाइ त, मोबाइल प्लेयरहरू चाहिँ अब कस्तो हुन्छ भने तिनीहरूलाई चाहिँ कसरी रिक्रुट गर्छ भने त्यही अब टुर्नामेन्ट बेस्ड, टुर्नामेन्टमा खेलेको उनीहरूले कसरी खेल्छ कसरी अब भनौँ न दाइ त्यही अब
के छैन बिस्तारै भन्नुहुन्छ।
अब त्यही दाइ, फ्री फायर प्लेयरहरू चाहिँ त्यही मोबाइल प्लेयरहरू चाहिँ त्यसरी नै हो दाइ, अब त्यही टुर्नामेन्ट बेस्डहरूबाटै हो।
सो टुर्नामेन्टमा चाहिँ तिमीले भन्यो नि मोबाइल बेस्ड र पिसी बेस्ड भयो नि त।
हजुर।
सो टुर्नामेन्ट चाहिँ कस्तो हुन्छ, पिसी बेस्डै हो कि अब सरी टुर्नामेन्ट होइन, तिमीले जस्तै भन्यो नि के अरे मोबाइल बेस्ड र पिसी बेस्ड भयो।
हजुर।
सो टुर्नामेन्ट चाहिँ के हुन्छ, पिसी बेस्डमै हुन्छ कि मोबाइल बेस्डमै हुन्छ कि अब मोबाइलले पनि पिसी खेल्नुपर्ने हो कि अरू पिसीले मोबाइल नगरेर खेल्नुपर्ने हो कि अरू दुइटै डिफ्रेन्ट टुर्नामेन्टै हुने हो कि कस्तो हो त्यो चाहिँ?
होइन हजुर, डिफ्रेन्ट टुर्नामेन्ट नै हुन्छ दुइटा।
डिफ्रेन्ट टुर्नामेन्ट हुन्छ।
हजुर, एउटा मोबाइल बेस्ड हुन्छ, मोबाइल बेस्ड भइसकेपछि मोबाइल प्लेयर मात्र, अनि पिसी बेस्ड भइसकेपछि पिसी प्लेयर मात्र।
मोबाइल बेस्ड मात्र, पिसी बेस मात्र।
हजुर,
अब तिमी आफ्नो ई स्पोर्ट टिममा चाहिँ दुइटै रिक्रुट गर्छौ कि तिमीले चाहिँ एउटा मात्रै रिक्रुट गरिरहेछौ अहिलेसम्म, अहिलेको लागि चाहिँ
दुइटै दुइटै गरिरहेको छु दाइ।
दुइटै गरिरहेछौ?
हजुर, मोबाइल पनि गरिरहेको छु, पिसी प्लेयरहरू पनि छ दाइ।
अनि let's get back to Golimandu होइन, मेरो दिमागमा एउटा क्रेजी क्वेसन आयो क्या। अब you guys are doing crazy things हुन्छ नि इन टर्म्स अफ राइडिङ। अब भने जस्तै तिमीले अब पड्काउनेदेखि कम्युनिटी सर्भिससम्म आएको भनेपछि it's a long ride, it's a long way, it's a long ride that you guys done.
हजुर,
Maturity पनि त्यहाँबाट बिल्ड हुँदै जान्छ र अझै आउन लागेको समयमा अझै मेच्योरिटी बिल्ड हुँदै केटाले अझै राम्रो राम्रो काम पनि गर्दै जान्छ।
बिल्ड हजुर, म्याच हुन्छ। हजुर,
तर अहिलेसम्म यो यत्रो जर्नीमा what was your craziest ride with the boys, man? गोलीमान्डुसँग यस्तो क्रेजी राइड चाहिँ के थियो कि लाइक कहिले म यो राइड चाहिँ म जिन्दगी बिर्सिदिनँ भने गोलीमान्डु टिमसँग चाहिँ के थियो? पर्सनली चाहिँ होइन, गोलीमान्डु टिमसँग कुरा आयो।
चितवनमा भएको हो दाइ।
चितवनमा।
चितवनमा हामी त्यतिखेर चितवन राइड गरेको थियौँ। अनि यो चाहिँ लाइक यस्तै 1.5 वर्ष जति भयो दाइ, 1.5-2 वर्ष हुन लाग्यो।
यो चाहिँ कति वर्ष अगाडि कुरा हो? भनेपछि गोलीमान्डु भर्खर भर्खर सुरु हुँदाखेरि होला।
अँ, भर्खर भर्खर सुरु हुँदाखेरि।
भर्खर पड्काउने हेराएको।
हजुर, अँ, पड्काउने हेराएको चितवनमा भएको थियो दाइ। अनि हामी चाहिँ त्यतिखेर चितवनकै एउटा राइडिङ ग्रुप छ श्रीपाँच भन्ने, अनि उनीहरूसँग कोल्याब गरेर जानु लागेको थियो क्या। अनि हामीले चाहिँ चितवनमा मिटअप राखेको थियो श्रीपाँचहरूसँग। अनि त्यो मिटअपमा उनीहरूले एकदम राम्रोसँग स्वागत गरेर एकदमै
बिग सारा चितवन श्रीपाद।
बिग साउट हो दाइ, एकदम श्रीपाँच एकदम दाइ। अहिले नि त्यही भएर कोही कोल्याब गर्छ भने चाहिँ हामी श्रीपाँचसँग मात्र गर्छौँ दाइ। त्यो मुमेन्ट चाहिँ अब यस्तो थियो कि दाइ, डेन्जरै भएको थियो दाइ, कसम वान अफ the best दाइ।
अलिकति भन्दै नि त अब के चाहिँ भएको थियो, किनभने मैले यो भिडियोजहरू देखाएको छु क्या युट्युबमा, इन्स्टाग्राम, फेसबुकमा नि अलिकति केटाहरू भाइरल भएको थियो जस्तो लाग्यो।
हजुर हजुर हजुर, अँ हो दाइ।
त्यो यो यही कुरा गर्ने भएछ, के चाहिँ भएको थियो भन्दै न यार।
लाइक we दाइ 150 to 200 जति राइडर्सहरू थियौँ दाइ हामी।
आम्बा,
चितवन पुरै भरेको थियो दाइ। अनि कस्तो भएको थियो नि अब त्यही दाइ, अब पहिलाकै त्यही पड्काउनु सड्काउने हुँदाखेरि त्यही भएको थियो डेन्जर। त्यो चाहिँ कहिले नै बिर्सिदिनँ दाइ। त्यो चाहिँ म one of the best भनौँ कि अब दाइ, मेमोरेबल अनि मजा आउने दाइ, त्यो छुट्टै नेक्स्ट।
मेमोरेबल, मजा आउने। अब त्यो त तिम्रो पड्काउने एरियाको कुरा आयो नि त।
पड्काउने एराको दाइ। हजुर
अब जस्तै अब त्यो पड्काउने एरियामा तिमी त्यो गर्यो होइन, you guys did, you guys were viral too if I'm not wrong.
हजुर हजुर
So अब चाहिँ if you guys go back with Shree Paach, you guys अब it's a long way, त्योभन्दा त अब एक वर्ष, तिम्रो त 2 वर्ष लाग्यो भने तिम्रो स्टार्टिङ एरामा थियो।
हजुर हजुर,
अब you guys are like अलिकति कम्युनिटी सम्युनिटीमा पनि पुगिसक्यो न, you know how to handle हुन्छ नि ग्रुप्सदेखि लिएर अब तिमीहरू प्रपर वेमा गइरहेछ नि त।
handle हजुर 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 हजुर
अब if you guys again go back with Chitwan on a ride होइन, and you guys again collab with Shree Paach, would you guys do the same thing or systematic वेमा गएर अब हामी चेन्ज भयो भनेर आउँछ
हजुर, सिस्टमेटिक वेमा गएर अब चेन्ज। हजुर हजुर,
है? अब चाहिँ जे होस् पहिला जस्तो चाहिँ हुँदैन।
अँ हुँदैन अब त, हुँदै हुँदैन दाइ त्यस्तो त। अब त्यतिखेरको त्यो एरा नै छुट्टै थियो दाइ। अब त्यसपछि बिस्तारै बुझ्दै बुझ्दै गएर त्यो म्याचुरिटी आएर नै अहिले चेन्ज भएको हो पुरै दाइ।
त्यही त। अनि यस्तो यस्तो कुराले चाहिँ भन्यो नि, मैले अघि पनि भने, फेरि रिपिट गरेँ, I'm so sorry, but देख्यो guys, there is two way हुन्छ नि, टु वेज अफ लाइफ के, दुइटा पर्सपेक्टिभ छ क्या लाइफमा। अब सबैले कि पास्ट डिगअप गर्दै बस्छ कि त प्रेजेन्टलाई पर्सपेक्टिभमा लिएर अब मान्छेलाई हुन्छ नि चेन्ज भएको छ हुन्छ नि, राम्रो गर्दैछ भन्ने वेमा लिन्छ कि, त्यो पनि ठिक हो।
हजुर,
अब मैले त्यो चाहिँ सोध्नु मन थियो कि because I know you guys were viral त्यो बेला, इन्स्टाग्रामभरि थियो केटाहरू, युट्युब के फेसबुकभरि थियो होइन, केटाहरू भर्खर भर्खर त्यो गोलीमान्डु सुरु भएको बेला थियो, केटाहरू भाइरल थियो, पड्काएको थियो, यता गरेको थियो।
ए हजुर, अँ भर्खर भर्खर थियो। हजुर दाइ।
अब मेरो मुखबाट पनि तिम्रो मुखबाट सुन्न पाउँदा चाहिँ र अनि त्यो बेलादेखि अहिलेसम्मको चाहिँ ग्रुप कतिको चेन्ज भयो भनेर चाहिँ मलाई सबै अडियन्सलाई पनि भन्नु मन थियो कि ग्रुप त्यो बेला कस्तो थियो, कतिको फिल्टर आउट भएर ग्रुप अहिले के गर्दैछ हुन्छ नि, त्यो पनि हेर्नु पऱ्यो।
ए हजुर हजुर,
Journey is long, it's a long journey that you guys are doing होइन।
long journey. हजुर
It's not 100 meter race, it's a marathon that you guys are going होइन। सो त्यो कुराहरू पनि मलाई ल्याउनु मन थियो, अनि आज मान्छेकै मुखबाट सुन्नु पाउँदा चाहिँ खुसी लाग्यो।
अनि मान्छु, अनि अरू के छ त प्लान्स? अब गोलीमान्डुको त त्यो एउटा भयो होइन, तिम्रो त्यो पनि भयो।
हजुर।
अब फ्री फायरमा चाहिँ इन्टरनेसनल लेभलमा चाहिँ प्लान्स इन टर्म्स लाइक अब इन्टरनेसनल लेभलमा चाहिँ के गर्ने छ? अब लाइक गेम त नेपालमा तिमीले भनेर छैन, इन्टरनेसनल लेभलमा चाहिँ तिम्रो अब स्काउटिङ पनि अलिअलि लगभग भयो पनि होला, किनभने स्टोरीहरू पनि हेर्दा थिएँ।
हजुर। हजुर।
अब इन्टरनेसनल लेभलमा चाहिँ तिमीलाई यो लिएर जानु मन चाहिँ छैन? अरू लिएर जानु मन छ पनि, किनभने तिमी त अस्ति लास्ट टाइम इन्डिया पनि गयो जस्तो है, तिम्रो केटाहरू पनि इन्डियामा पनि तिमी त पुरा पगडी सगडी लगाएर टक्क जट बनेर हिँड्दा थियो होइन, तिम्रो इन्डियन साथीहरूसँग होइन, big shout to your friends as well.
गएको हो नि त, हजुर। हजुर हजुर हजुर
But उनीहरूको पनि कति सपोर्ट छ कि तिमीलाई उता बोलाएर अब तिम्रो टिमलाई लिएर गएर तिमीलाई उता गेम, अब अभियसली उनीहरू पनि गेमर त होला होइन, अब कुनै न कुनै एउटा गेमर अरू लाइक तिम्रो साथीहरू अब एउटा प्लेटफर्म क्रिएट गर्ने साथी त होला नि भएर त तिमी पनि गयो होइन, तिमी पनि हेरेर आयो।
हजुर हजुर। ओ गएको, हजुर।
अनि कतिको सपोर्ट छ त ब्रो तिमीलाई उताबाट पनि, साथीहरू उताको साथीहरूबाट पनि?
हजुर हजुर, इन्डियाबाट त फुल सपोर्ट छ दाइ। मेन भनेको चाहिँ हाम्रो नन स्टप गेमिङ भन्ने, हजुर, उसको चाहिँ अहिले 2 पोइन्ट कति समथिङ छ मिलियन छ दाइ।
नन स्टप गेमिङ। अँ
अनि उसले नै गर्दा मलाई यो प्लेटफर्म पाएको हो दाइ, खास गरी भन्दा म नि उसको गिल्डको प्लेयर हो हुन चाहिँ।
ए okay, nice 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 nice.
हजुर हजुर, म नि खास गरी उसको गिल्डको प्लेयर हो। अनि मैले त्यहाँबाट अब आफ्नै सिक्दै गएर सिक्दै गएर आफ्नो गिल्ड बनाएँ, त्यस्तो भएको दाइ।
सिक्दै आएर ओके। अब त्यसो भन्यो नि त, अब उनीहरूले चाहिँ तिमीलाई अब प्लेटफर्म दियो नि त्यो होइन, अनि गेम खेल्नु चाहिँ बोलाउँदैन त केटाहरूले?
हजुर, अफकोर्स बोलाउँछ दाइ।
लाइक तिमी खेल्न बोलाउँछ कि तिम्रो टिमलाई खेल्न बोलाउँछ?
मलाई खेल्न बोलाउँछ दाइ।
ए तिमी खेल्न बोलाउँछ उनीहरूको टिमबाट?
हजुर हजुर हजुर
ए भनेपछि मान्छे still plays, not only owner, he still plays, still an active member.
हजुर।
Nice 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 nice. भनेपछि हिमांशु अस्ति गएको चाहिँ रिजन वाज टु प्ले?
अस्ति गएको रिजन चाहिँ लाइक हाम्रो त्यही लिडरको बिहे थियो दाइ। अनि हजुर, कम्युनिटीको लागि, हजुर, युनिटी हजुर।
ए जस्ट एउटा कम्युनिटी बिल्ड युनिटी बनाउनु टाइप्समा। ठिक छ ठिक छ।
त्योभन्दा अगाडि गएको थिएँ म इन्डिया, त्यतिखेर चाहिँ खेल्ने गएको थिएँ दाइ।
खेल्ने गएको कस्तो भयो त ब्रो एक्सपिरियन्स?
हजुर,
सुनिदिउँ न त,
बुट क्याम्पमा बसेको थियौँ दाइ हामी।
बा सुनिदिउँ न त ल प्लिज यार, ऱ्यान्डी सुनिदिउँ न त, it's an interesting thing यार।
त्योभन्दा अगाडि चाहिँ म बुट क्याम्पमा बसेको थिएँ दाइ, 2 महिना जति बसेँ म। हजुर हजुर, 2 महिना।
2 महिना बुट क्याम्प। अब यो बुट क्याम्प भनेर चाहिँ के हो ब्रो, त्यो पनि बुझाइदेऊ नि त हामीहरू नर्मल अडियन्सलाई।
बुट क्याम्प भने चाहिँ दाइ अब गेमर्सहरूलाई एउटा बस्ने एउटा जे होस् घर जस्तै भनौँ न दाइ, बुट क्याम्प त्यही हो दाइ हुन चाहिँ। अनि सबैलाई एउटा एउटा छुट्टै छुट्टै रुम, एउटा छुट्टै छुट्टै पिसी, त्यस्तो हुन्थ्यो दाइ। जे होस् राम्रै रमाइलो हुन्थ्यो दाइ।
सो 2 मन्थ्स यो सबैजनालाई जस्ट त्यो त प्र्याक्टिस एरिया कि गेम?
गेमै हेरेको थियो त्यो। हजुर,
लाइक बुट क्याम्प चाहिँ गेम खेल्ने ठाउँ हो कि प्र्याक्टिस गर्ने ठाउँ हो?
बुट क्याम्प चाहिँ दुइटै भनौँ दाइ। अब त्यतिखेर गेम चाहिँ कतिखेर हुन्छ भने लाइक लाइभ गर्छ नि त, हाम्रो लिडर लाइभ गर्नुहुन्छ नि त।
अँ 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 लाइभमा। अँ
लाइभ गर्दाखेरि चाहिँ त्यहीँनिर टुर्नामेन्टहरू होस्ट गर्छ क्या, लाइभमै होस्ट, भित्रै, त्यही त्यहाँबाट।
ए बुट क्याम्पभित्रै। सो बुट क्याम्पभित्र चाहिँ कस्तो हुन्छ मान्छे, लाइक एउटा टिमको छुट्टै छुट्टै रुम हुन्छ कि लाइक यता अपोनेन्ट छ भने यता तिमी छौ भने नि त्यस्तो हुन्छ कि?
होइन होइन, त्यस्तो हुँदैन। सबैजना एउटै टिम हुन्छ, अनि एउटै टिममा एउटै घरमा हुन्छ त्यहाँ।
अँ
सबै छुट्टै छुट्टै रुममा हुन्छ, सबै छुट्टै छुट्टै प्लेयरहरू एउटै टिमको, तर छुट्टै छुट्टै प्लेयरहरू हुन्छ दाइ।
ए भनेपछि यसो सबैजना सोलो खेल्ने टिमवर्क?
सबै होइन, सोलो होइन, सबैजना टिमै, तर सबैको छुट्टै छुट्टै रुमहरू हुने क्या दाइ।
अँ त्यो त बुझेँ कि, तर अपोनेन्ट पनि त्यही घरमा कि अपोनेन्ट चाहिँ?
होइन होइन, अपोनेन्टहरू त बाहिर नै हुन्छ, उनीहरू त छुट्टै हुन्छ।
ए सो जस्ट टिमहरू चाहिँ एउटा टिम चाहिँ एउटा घरमा।
हजुर, हामी मात्र।
ए सही हो म्यान, सही हो सही हो।
ओ हजुर,
कस्तो थियो त ब्रो तिम्रो एक्सपिरियन्स म्यान?
एकदम रमाइलो पनि थियो। अब मेन कुरा त उता इन्डियामा म ग्रेटर नोइडामा बसेको थिएँ दाइ।
ग्रेटर नोइडा
अनि त्यहाँ चाहिँ सबैजना भेजिटेरियनै दाइ, सबजना भेजिटेरियनै थियो दाइ। अब मासु चाहिँ हतपत त्यस्तो नपाउने, अनि ठिकै थियो दाइ, जे होस् रमाइलो भएको थियो। त्यहाँ अब एउटा ऊ नै थियो दाइ, एउटा अपार्टमेन्ट टाइपको नै थियो, पुरै हाउसिङ नै थियो पुरै।
भनेपछि फुल स्पोन्सर्ड
हजुर, फुल स्पोन्सरै गरेको थियो दाइ। हजुर,
भनेपछि यो 2 महिना जे होस् केटाहरूलाई खाना बस्नु टेन्सन थिएन, पिसी सिसी सबै टक्क भने जस्तो टक टक टक।
थिएन थिएन, पिसी सबै सब। हजुर,
भनेपछि एक्सपिरियन्स चाहिँ राम्रो भएछ मान्छेलाई।
एक्सपिरियन्स राम्रो भयो हजुर, एकदम दाइ।
भनेपछि त्यो गेम खेल्दा चाहिँ हुन्छ नि, अब यो playing with new teammate भयो नि त होइन, कस्तो चाहिँ हुँदो रहेछ ब्रो? अब त्यो अब तिमी एक्लै खेल्नु र तिमी अरूको टिम मुनिबाट खेल्नु र कस्तो चाहिँ डिफ्रेन्स हुन्छ ब्रो?
हजुर, टिमहरू चाहिँ
अब लाइक तिमी टिमवर्क त तिम्रो गोलीमान्डुको पनि छुट्टै भयो होइन, तिम्रो टिमवर्क अब ह्याम राइडिङको त्यत्रो कुरा अरे।
हजुर हजुर,
अब यो टिमवर्क चाहिँ कसो भयो भने अर्को टिमवर्क पनि हामी कुरा गरेँ जस्तो अब तिमीले फ्री फायरमा तिमी मेन्टर गरेको होइन, यो त तिमी डिफ्रेन्ट टिमै लेभलको केटाहरूसँग खेलिरहेछौ नि त।
टिम डिफ्रेन्ट। ओ
अब त्यो केटाहरू नि तिमी फर्स्ट टाइम भेटिरहेको हो कि त हाइलो गर्ने केटाहरू त हुन्छ त्यस्तो।
हजुर।
अब केटाहरू त्यो युनिटी भएको त केटाहरू हुँदैन, तर त्यो युनिटी चाहिँ त्यस्तो बेला चाहिँ कसरी निकाल्छ क्या?
अँ अँ अँ।
लाइक अब तिमीहरू त्यो पाँचजना अल ऱ्यान्डम प्लेयर्स एउटै प्लेटफर्ममा बसेर एउटा टिमलाई हुन्छ नि लिड गरेर गइरहेको छु, खेलिरहेको छु टु विन सर्टन थिङ, त्यो बेला चाहिँ कसरी युनिटी बिल्ड गर्छौ?
हजुर हजुर हजुर।
अनि लाइक अब यो भयो भने त्यो हाम्रो प्लान्सहरू चाहिँ त्यसरी चाहिँ कसरी हुन्छ नि, अब यो गेम प्लान्सहरू चाहिँ कसरी सेट गर्छ, गेम प्लान स्ट्राटेजीहरू चाहिँ कसरी सेट गर्छ ब्रो त्यस्तो बेला चाहिँ?
अन्त अनलाइनको दुनियाँ नै छुट्टै हुन्छ दाइ फर्स्ट अफ अल त दाइ।
त्यही त, त्यो चाहिँ प्लिज भन्देऊ न यार, अनलाइनको दुनियाँ त्यही त, त्यो चाहिँ मैले निकाल्नु मन लागेको कि मान्छेको मुखबाट, किनभने हामीलाई त थाहा छैन नि त।
हजुर हजुर हजुर।
त्यो चाहिँ भन्देऊ नि त ल, अनलाइनको दुनियाँ इन टर्म्स अफ त्यो गेमिङ कस्तो हुँदो रहेछ भन्देऊ नि त, तिम्रो पर्सनल एक्सपिरियन्स।
गेमिङ हजुर। लाइक अब हामीले फर्स्ट टाइम भेट्दाखेरि चाहिँ खासै त्यस्तो केही भएको थिएन। अब त्यो टिम चाहिँ जुन मैले हजुरलाई भनेको थिएँ नि बुट क्याम्पमा हामी 4-5 अगाडि नै वर्षदेखि नै बोलिरहेको थियौँ। अनि त्यतिखेर फर्स्ट टाइम भेट्दा त्यति छुट्टै फिल हुने रहेछ दाइ। जे होस् अनलाइनको दुनियाँमा चाहिँ छुट्टै नै हुन्छ, जुन आउटर दुनियाँ र अनलाइन दुनियाँ छुट्टै हुन्छ दाइ।
अनलाइन दुनियाँ
हजुर।
छुट्टै चाहिँ अब कस्तो छुट्टै भन्दैन, अलिकति एक्सप्लेन गर्दा धेरै पनि नै, लाइक लेमेन वर्डमा क्या, अब हामी सबै नर्मल मान्छेले बुझ्ने हिसाबमा भन्दैन, त्यस्तो टेक्निकल वेमा पनि भन्नु पर्दैन।
अब यस्तो हुन्छ कि दाइ, अनलाइनमा चाहिँ कस्तो हुँदो रहेछ भने अब हामीले बोलेको हिसाबमा हुन्छ नि त दाइ, अब रियल लाइफमा त भेटेको अनुसार हुन्छ। त्यो भएर चाहिँ मलाई एकदम बिग डिफ्रेन्स लाग्छ क्या दाइ। त्यो मान्छे नै चिन्दैन अनलाइनको दुनियाँमा, त्यस्तो हुन्छ दाइ। अब त्यस्तो फिल हुन्छ मलाई चाहिँ अनलाइनको दुनियाँमा।
त्यस्तै हुन्छ नि। अब यहाँ त तिमी त अब पुरै कम्युनिटीसँग हिँड्ने, एउटा केटाहरूको युनिटीमा हिँड्ने होइन, सबै अब सँगै हिँड्ने, सँगै खाने, सँगै राइड जाने होइन।
हजुर हजुर हजुर
त्यहाँ तिमी 4-5 इयर्ससँग बोलेको मात्रै छ, भेटेको छैन।
हजुर
अनि त्यो भेट्दा चाहिँ कस्तो हुँदो रहेछ क्या, लाइक अब हुन्छ नि भेटेको मात्रै होइन, भेटेर उनीहरूसँग तिमी एउटा टिमलाई रिप्रेजेन्ट गरेर तिमीहरू एउटा टिम बनाएर रिप्रेजेन्ट गरेर खेलिरहेको छौ कि, त्यो बेला चाहिँ कतिको चाहिँ गाह्रो सजिलो अर लाइक नर्भसनेसहरू हुन्छ नि, ला यसले मलाई पछि के गर्ने हो कि, ला मेरो त यो साथी हो कि होइन कि, त्यस्तो चाहिँ कस्तो हुँदो रहेछ त्यो चाहिँ भन्दै भनेको कि मैले त्यो बारेमा चाहिँ यसो भन्देऊ न भनेको क्या।
हजुर अँ अँ। ए त्यस्तो चाहिँ फिल हुँदैन दाइ, एकदम सेफ फिल हुन्छ अनि एकदम मिल्ने युनिटी छुट्टै हुन्छ दाइ। अब उनीहरू नि सबै इन्डियाको छुट्टै छुट्टै ठाउँहरूबाट आएको थियो, कोही कता कोही कता, सबै छुट्टै छुट्टै थियो। कोही अब तगारू भन्ने छ एकजना दाइ होइन, त्यो मान्छे चाहिँ सबभन्दा बेस्ट मिल्ने, मसँग मिल्ने एकदम मिल्ने छ। अनि अर्को स्मुथ भन्ने छ, सबजना चाहिँ होस् मिल्ने नै छ दाइ। त्यस्तो त्यो अनसेफ अनि जे होस् हुन्छ नि आफ्नै एउटा टिम भइसकेपछि चाहिँ एउटा ब्रदर जस्तै फिल हुने क्या दाइ।
त्यो चाहिँ भन्नु म चाहिँ, किनभने अब यहाँ अलरेडी लाइभ भेट्नु र लाइभमा बोल्नुमा डिफ्रेन्स बनाएको छ नि मान्छे, त्यो त डिफ्रेन्ट लेभल डिफ्रेन्ट थिङ भइहाल्यो नि त होइन।
हजुर अँ हो हजुर हो
अनि त्यो चाहिँ भनेको तिम्रो पर्सनल एक्सपिरियन्स, किनभने तिमीले त फर्स्ट टाइम भेट्ने 4 वर्ष 5 वर्ष बोल्यो, तर फर्स्ट टाइम 2 महिना सँगै एउटै क्याम्पमा बसेर सँगै खाएछ, सँगै पार्टी गरेछ होला, party in terms of gaming party होला कि के पार्टी होला हुन्छ नि, सबै गरेछ नि त होइन।
भेट्दाखेरि अँ अँ हजुर हजुर
अब पार्टी गर्नुपर्छ, किन पार्टी गर्नु पर्दैन भने युनिटी बढाउनु पऱ्यो, क्लोजनेस चाहियो, एकअर्कालाई चिन्नु पऱ्यो, कम्युनिकेट गर्नु पऱ्यो।
चिन्नु पऱ्यो हो।
यतिकै टल्ल परेर बसेर त कहिले पनि कसैलाई पनि चिन्दैन होइन। मान्छेले पार्टी गर्ने अर्कै वेमा सोच्ला, पार्टी पनि त्यहाँ डिफ्रेन्ट पार्टिज म्यान है, स्ट्राटेजी बिल्डअप गर्ने पार्टिजहरू हुन्छ होला, कम्युनिकेसन हुने पार्टिजहरू हुन्छ होला, एकअर्कालाई अब चिनेर क्लोज भएर, किनभने यो गेमिङ भनेर चाहिँ युनिटी भनेर त अब गेमिङमा नि एउटा युनिटी त चाहियो।
अर्कै हुनसक्छ हजुर, डिफ्रेन्ट पार्टिज ओ
अब युनिटी मतलब लाइक एउटा कम्युनिकेसन त हुनु पऱ्यो नि त होइन।
हजुर
स्ट्राटेजी बिल्ड गर्नलाई त अब म यो भयो भने तँ यो गर त्यो गर त्यो गर भन्ने हुन्छ होला नि त भित्रभित्र केटाहरूको पनि।
ओ ओ ओ
जस्तो राइडिङमा त हामीलाई थाहा छ अलिअलि भए पनि, तर गेमिङमा त बी जिरो।
हजुर
अनि त्यो चाहिँ अब त्यो 2 मन्थ्सको बुट क्याम्पबाट चाहिँ तिमीले के चाहिँ सिक्यो ब्रो? लाइक कन्क्लुजनमा चाहिँ त्यो चाहिँ के सिक्यो त्यो 2 मन्थ्सको बुट क्याम्पमा? अब गेमिङ मात्रै होइन, बसेर आएर खाएर सँगै बसेर अनि त्यो केटाहरूसँग खेल्नु पाएर तिमी पनि उनीहरूलाई सिकायो होला, उनीहरू पनि तिमी कति सिक्यो होला।
हजुर हजुर हजुर
अनि त्यो 2 मन्थ्स यसरी राख्दा एक्सपेन्सहरूदेखि लिएर आफूले नदिनु परे पनि आफूलाई पाए पनि अब तिमी एज अ ओनर पछि गर्नु पनि पर्छ।
हजुर हजुर।
त्यस्तो एक्सपिरियन्सहरूलाई एउटा कन्क्लुजनमा चाहिँ के भन्न चाहन्छु तिमी भन्देऊ नि त।
अब मेन कुरा भने चाहिँ दाइ टाइम टेबल मिलाउनु पर्ने रहेछ है फर्स्टमा चाहिँ, किनभने as a gamer time table मिल्दै नमिल्ने रहेछ। मैले चाहिँ त्यहाँ गएर चाहिँ एउटा चाहिँ टाइम टेबल नि सिकेँ। अनि अब कस्तो हुँदो रहेछ भने नि मैले एक्सपिरियन्स चाहिँ गरेँ। अब गेमरहरू कसरी बस्दो रहेछ, कसरी खाँदो रहेछ होइन, कसरी इन्जोय गर्दो रहेछ।
किनभने डायट पनि त इम्पोर्टेन्ट हो नि त होइन।
डाइट पनि important.
Diet discipline is everything is important नि त, किनभने डायट राम्रो छैन भने त गेम कसरी खेल्ने त्यो नि भन।
हजुर हजुर हजुर।
त्यही हो दाइ, अब त्यतिखेर चाहिँ छुट्टै नै हुन्थ्यो दाइ। त्यो उना उता बुट क्याम्पमा चाहिँ छुट्टै सेफै राखेर गरेको थियो।
ए, भनेपछि boot camp is a different thing.
Different हजुर।
सो पछि गएर तिमी पनि अब आफ्नो केटाहरू लिएर गयो भने you also do boot camp कि के हो?
इन फ्युचर भयो भने दाइ अफकोर्स दाइ, हजुर, अफकोर्स दाइ, हजुर।
इन फ्युचर जब अब तिमी खेल्न लग्यो भने तिम्रो टिमलाई तिमी पनि बुट क्याम्प हान्छौ भनेपछि ट्रेनिङ बुट क्याम्प हुन्छ कि गेमिङै बुट क्याम्प हुन्छ?
मैले हजुर, गेमिङै बुट क्याम्प।
लाइक होइन क्या, लाइक गेम अगाडिको ट्रेनिङ गर्नलाई छुट्टै बुट क्याम्प बनाउँछु कि डाइरेक्ट गेममा लानलाई बुट क्याम्प गर्छौ भनेको कि?
हजुर
लाइक जस्तै बुट क्याम्पमा भन्यो नि तिमीले, तिमीहरू त्यहीँ बसेर डाइरेक्ट गेमिङ हान्यो भने त, कि त तिमी पहिला प्र्याक्टिस गरेर नि त क्याम्प बस्छ नि त, त्यो दुइटै गर्छौ कि डाइरेक्ट गेमिङको मात्रै बुट क्याम्प गर्छौ तिमी?
हजुर, त्यो चाहिँ हजुर, डाइरेक्ट गेमिङ है दाइ, डाइरेक्ट गेमिङ।
डाइरेक्ट किन प्र्याक्टिस नगर नि त अनि?
डाइरेक्ट गेमिङ गर्दा चाहिँ ठिक होला जस्तो लाग्यो मलाई चाहिँ दाइ।
हो, प्र्याक्टिस त अभियसली तिमीहरू अभियसली यहीँको टिम अब त त्यो पनि ठिकै हो, यहीँ हुन्छ, त्यो पनि हो, त्यो पनि हो, ठिक छ त्यसो भए।
हजुर, प्र्याक्टिस अफ हजुर हो नि, किनभने अब भनौँ न दाइ, स्पोन्सर हुँदैन, त्यो सक्दैन अब। तर इन फ्युचर त्यस्तो नै आयो भने, गर्न सक्यो भने त अफकोर्स ट्रेनिङको लागि अगाडि नै गरिहाल्छ।
अफकोर्स त्यो पनि हो, रियालिटी रियालिटी चेक दिएको सबैलाई, त्यो पनि ठिक हो होइन।
तर अहिले चाहिँ रियालिटी भनेको दाइ मैले। हजुर हजुर,
अब गर्न सक्यो त अभियसली स्पोन्सर्ड भयो भने त why not है, best of the best equipments मात्रै लिएर केटाहरूलाई पनि गराइदिनु तर यसो छ नि मान्छु, कतिले खतरा फोन किन्छ, कतिले खतरा पिसी किन्छ, खतरा स्पेक्स हाल्छ नि होइन, उनीहरूको स्किल्स आलु होला, सबैलाई भन्नु खोजेन है, एउटा हाइपोथेटिकल।
why not दाइ, हजुर, अफकोर्स दाइ, हजुर हजुर, होइन हजुर
अब कसैको बिचरा नर्मल फोन होला हुन्छ नि, बट गेमिङ स्किल्स राम्रो होला, त्यस्तो मान्छेलाई दुइटामा कुन चाहिँ रिक्रुट गर्छौ तिमी? अब तिमी पिसीवाला रिक्रुट गर्छौ कि तिमी नर्मलवाला रिक्रुट? पिसीवाला चाहिँ मैले किन भन्यो भने पिसीवाला रिक्रुट गर्यो भने त तिम्रो अरू प्लेयरलाई पनि तिमीले खेलाउनु मिल्छ भनेर तिमी त्यो वेमा रिक्रुट गराउँछौ कि होइन म पैसा हाल्छु अनि बरु म यो ब्रोको ठिक छ, यो सिस्टरको ठिक छ, म यसलाई ल्याउँछु, उसको स्किल म चाहिँ बढाउँछु भनेर ल्याउँछु, दुइटामा कुन चाहिँ गर्छौ तिमी?
हजुर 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 हजुर। मलाई चाहिँ के लाग्छ भने दाइ, जसलाई धेरै इन्ट्रेस्ट लाग्छ नि दाइ, हो त्यसलाई नै म हाल्छु जस्तो लाग्छ।
अनि मैले चाहिँ किन यो पिसीवालाको नि र ठिकै स्किल्स भन्ने कारण चाहिँ किनभने त्यो पिसीको स्किल भएको मान्छेबाट त तिमीले आफ्नो टिममा राख्यौ, तर एटलिस्ट त्यो स्पेक्समा त अरूलाई पनि तिम्रो टिम मेम्बरलाई पनि प्र्याक्टिस गराउनु पायो भन्नु खोजेको चाहिँ तिमीलाई मैले यो दुइटा इक्जाम्पल दिनु खोजेको कि लाइक अब एउटा नर्मल मान्छेको फोनमा अब उसको स्किल्स खतरा होला, इन्ट्रेस्ट खतरा होला बिचरा, but he doesn't has a good phone to play in, त्यसमा उसले आफ्नो स्किल्स देखाउनु सकेन होला नि त।
राख्न मिल्थ्यो, पायो। हजुर, ए हजुर हजुर।
तिमीलाई थाहा छ कि यो मान्छेमा पोटेन्सियल छ भने म तिमीलाई त्यसमा इन्भेस्ट गर्छु कि त्यो अर्को अलरेडी इन्भेस्टेड भएको मान्छेलाई ल्याएर उसको स्किल्स ठिकै ठिकै छ बट त्यसलाई इन्भेस्ट गरेर त्यसलाई नै म टाइम इन्भेस्ट गरेर त्यसलाई खतरा बनाउँछु, म तिमी दुइटामा चाहिँ कुन चाहिँलाई खतरा बनाउँछौ भनेर सोधेको कि, त्यो चाहिँ मैले सोध्नु खोजेको खासमा।
अफकोर्स दाइ, मैले उसलाई नै पढाउँछु नि जसको छैन दाइ, अब उसलाई नै म रिक्रुट गर्छु जस्तो लाग्छ मलाई।
त्यो पनि ठिक हो, किनभने अब यो हाइपोथेटिकल पनि होइन, यो देखिरहेकै कुरा हो कि। अब किनभने एज अ टिम ओनर तिमीलाई पनि सामान चाहिन्छ, अब सबै आफ्नै गोजीबाट हाल्ने पनि कुरा आउँदैन, अब कुनै न कुनै त स्पेक्सहरू त चाहिन्छ नि त।
देखिरहेकै कुरा हो नि दाइ। हजुर, होइन,
अब उसको स्पेक्सबाट युज गरेर भए पनि तिमीले युज गरेर अब तिमी अर्को खतरा खेलाडीलाई त्यहाँ स्पेक्समा उसलाई पनि सिकाएर त्यो साइड बाई साइड उसको सामान हो, उसले पनि सिक्छ नि त, उसले सिक्दै नसिक्ने भन्ने पनि कुरा होइन है फेरि।
हजुर हजुर,
तर अब आफ्नो अब बजेट छ, स्पोन्सर छ, पोटेन्सियल छ भने अब कि त्यसलाई तान्छौ भने कि मैले चाहिँ त्यो वेमा सोध्नु खोजेको है।
हो, हजुर हजुर,
किनभने अब फेरि भन्लाहरूले होइन त्यो स्पेक्स भएको मान्छेलाई मात्रै लिन्छ अनि अर्कोलाई लिँदैन, अनि त्यो स्पेक्स भएको चाहिँ त्यसलाई युज गर्नु मात्रै लिन्छ, होइन त्यसलाई युज गर्ने होइन, अब अभियसली you have अर्को खतरा प्लेयर त भइहाल्छ नि, उसलाई दुइटा राखेर त दुइटा अगाडि बढ्छ कि मैले चाहिँ यसलाई मात्रै पहिला अगाडि बढाउने भनेर चाहिँ त्यो क्वेसन्सहरू सोधेको है।
भइहाल्छ नि, हजुर हजुर हजुर,
अब my question चाहिँ अल हाइपोथेटिकल, सबै मेरो पर्सनल ओपिनियन्स हो र यो मान्छेको पनि पर्सनल ओपिनियन्स हो। So if you have any questions please write down, हामी पछिको पडकास्टमा पनि will talk about it. So भन्नु पऱ्यो होइन, भएको कुरा भन्नु पऱ्यो हामीलाई, there is nothing to lie, there is nothing to hide भन्छ नि त।
हजुर, भएको कुरा भन्नु पऱ्यो। हजुर
त्यही मान्छे यस्तै गफ हो है।
हजुर
बिचरा उसलाई फर्स्ट आउनु त एकदम मलाई अक्वर्ड लाग्यो भने मैले भनेको bro we just talking real man, you not talking fake होइन, we just be talking about things which is going on in Nepal or international लेभलमा इन टर्म्स अफ आफ्नै करियर वाइज अर गेमिङ वाइज र आफ्नै पर्सपेक्टिभ वाइज हुन्छ नि।
हजुर हजुर
जस्तै मान्छेले आफ्नो आज भन्यो, उसले उसको गेमिङ करियरको बारेमा पनि बोल्यो, उसले गेमिङलाई करियर भन्न प्यासन नै छ पनि भन्यो, उसले आफ्नो मिस्टेक्सहरू पनि मान्यो, ऊ कति मिस्टेक्सहरू गरेर अहिले के गरेर छैन र त्यो मिस्टेक्स ओभरकम गर्नु के के गर्दैछ पनि उसले भन्यो। सो यस्तै यस्तै कुरा गर्नु चाहिँ मैले बोलाएँ ब्रोलाई होइन।
हजुर
अब किनभने कहिले न कुनै न कुनै बेला त हामीले पनि गरेको छ कि ब्रो। अब जस्तै तिमीले पड्काए जस्तै मैले पनि ओभर स्पिडिङ गरेको छ होइन, सिधै कुरा हो।
हजुर
अस्ति राइडर सारा दाइसँग पनि कुरा गर्थ्यो क्या, दाइले पनि भन्यो त्यतिखेर मलाई 200 सिसीको बाइक दिएको भए मैले जिउँदै हुँदैन थियो भन्छ उसले नि। सो त्यही कुराहरू भन्ने आएको क्या, लुकाएर लुक्ने कुरा नै होइन, भएको कुरा भन्न आयो।
होइन हजुर
तर एटलिस्ट होइन मान्छे हेर्ने नजरिया चाहिँ चेन्ज गरौँ, पास्टलाई नै कोट्याएर नबसौँ होइन।
नजरै चाहिँ हजुर
उनीहरूले पनि भन्यो, उनीहरूले नि इफ त्यस्तो छ भने पनि they are demoting, demote गरेर होइन, डिमोट गरेर होइन, डिमोट गर्दै डिमोट गर्दै कति भन्दै निकाल्नेसम्म पनि सोचेको भने चाहिँ कहाँदेखि कहाँ आइपुग्यो भन्ने यहाँ डिफ्रेन्स हुन्छ नि त होइन त।
हजुर हजुर डिमोट गरेर हजुर निकाल्छ हजुर हजुर दाइ।
They came a long way too, so I respect the boys out there. अनि thank you Himanshu for joining us.
चारवटै मेरो केटाहरूलाई मेन मन्जित, अग्रिम, पाल्दैन है, सबैलाई साउट मनबाट नै, किनभने केटाहरूले गर्दा नै यहाँसम्म पुगेको हो दाइ, केटाहरूको साथले नै गर्दा हो यहाँसम्म पुगेको।
Shout out to all the boys out there. हो
ग्रुप खोल्दा कसरी खोल्यो भने दुईवटा भाइ छ दाइ, छिरिङ भाइ र वाङदी भाइ भने उसले चाहिँ फर्म गरेर नै गोलीमान्डु यहाँसम्म पुगेको हो दाइ। उसले चाहिँ नाम दिएको हो क्या,
गोलीमान्डु
नाम चाहिँ खास गरी वाङदी भाइ र छिरिङ भाइ भन्नेले दिएको हो। उसले नाम दिएर अनि पछि चाहिँ यहाँसम्म पुगेर साथ चाहिँ फेरि पालेन, मन्जित, अग्रिम, सुजन, अब नाम लियो भने त कतिजना छ दाइ, त्यही पनि अब जे होस् मनबाट चाहिँ केटाहरू सबैजना है, सबैलाई साउट
सही हो मनबाट। ल यति भन्दै see you next time. Thank you for joining us. It's your boy Mandu signing off for now. सबैलाई माया छ।
सबैलाई।
Vyas Media Network.